སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བར ཐེག མཆོག ཐུན མོང ཐེག པ ཆོས ཀྱི འཁོར ལོ།
मुस्लिम धर्ममा के छ भन्दाखेरि उहाँको कुरान भन्ने छ, फेरि कुरान भन्ने धर्मको बुक एउटा छ। क्रिस्चियन धर्ममा छ भने तपाईँको यो बाइबल भन्ने एउटा छ। एउटा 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 दुईवटा एउटा दुईवटा उहाँहरूको धर्म उयो छ, धर्म प्रचार गर्छ। तर त्यो एउटा एउटालाई उहाँहरूले संसारभरि फैलाएर भनेर प्रचार गरेर उहाँहरूले सबैजनालाई उयो गर्नु सक्नुहुन्छ। तर हाम्रो चाहिँ अहिले अब बुद्धले भन्नुभएको कति छ, 84,000वटा ग्रन्थ चाहिँ एउटा युटिलिटीमा लागेकोमा आँट्दैन, एउटा यस्तो पिकअपमा राखेर लगेमा आँट्दैन। तर हाम्रो चाहिँ धर्म चाहिँ प्रचार गर्ने छैन, प्रचार गर्ने छ भन्नु छैन भन्नु हुँदैन, छ, तर एकदम कम्तीमा, एकदम कम्तीमा छ। त्यो कारणले चाहिँ हामीले चाहिँ आफ्नो नानीहरू हेर्नुहोस्, तपाईँहरू मुस्लिमको नानी हेर्नुहोस्, म त अब इन्डियामा बस्छु, इन्डियामा त मुस्लिमको नानीहरू सानोदेखि नै उनीहरूको त्यो मस्जिद भन्नेमा लिएर जान्छ ल, आमा बाउले यसो लिएर गएर त्यहाँ उनीहरूको के छ पढ्नु लाएर ढोक्नु लाएर, क्रिस्चियनहरूको पनि त्यसो गरेर लिएर, तर हाम्रो बुद्धिस्टको नानीहरू त ढोक्नै आउँदैन ल। आमा बाउले लाँदै लाँदैन, बाजे बोजूले पनि लाँदै लाँदैन गुम्बामा होइन, गुम्बामा यस्तोमा लाँदैन नि ल। नलाने कारणले के भयो, नानीहरूले सिकेन ल, सिकेन। त्यहाँदेखि अन्त ठुलो भइसक्यो, धर्म भने के हो भन्दा बुद्धिस्ट हो भन्छ, तर अब देउतै चिन्दैन ल। बुद्ध चिन्छ, प्रायःले बुद्ध चाहिँ चिन्छ, अरू देउता चिन्दैन। त्यो कारणले कति सक्दो तपाईँहरू अब बिहा गरेर त्यसो नानीहरू सानो छ भने आमा बाउले हप्तामा एक दिन जस्तो यसो छुट्टीको दिनमा त्यसो गुम्बा जाउँ, यसो गुम्बा मन्दिरतिर लैजाउँ भने यसो ढोक्नु लाग्यो, यसो सिक्छ नि ल नानीहरूले। त्यो कारणले भुटानको पनि एउटा राम्रो एउटा ढुक्सुल रहेछ ल। मैले भुटान गएर हेरेको, भुटानको चाहिँ कस्तो रहेछ भने उहाँहरू सबैजना अफिस जानुहुन्छ दिउँसो, अब जहिले पनि अफिस जानुहुन्छ, सबैजना अफिसमा व्यस्त हुन्छ घरमा, तर छुट्टीको दिन आइतबारको दिन उहाँहरू चाहिँ अब हुन्छ सोमबार भन्दा चाहिँ आइतबारको दिन, यहाँ अब नेपालमा हुन्छ शनिबारको दिन छुट्टी हुँदो रहेछ। आइतबारको दिन चाहिँ घरको फ्यामिलीहरू सबै बसेर खानासाना बनायो, बकेटमा हालेर अन्त गुम्बाको छेउतिर गयो, गुम्बा घुम्यो, नानीहरू सबै गुम्बा घुमायो, त्यो ठाउँमा अब यसो पार्टी जस्तो खायो, अन्त अब गुम्बाको दर्शन पनि हुने, नानीहरूलाई त्यहाँबाट छुट्टी पनि राम्रो बित्ने। अब हाम्रोहरू चाहिँ के हुन्छ भने छुट्टी कहिले आउँछ र कहाँ सपिङ गर्नु जाउँ, कहाँ बजार जाउँ, तीर्थ र गुम्बा जाने त कुरै गर्दैन। त्यो कारणले हामीले अलिअलि चाहिँ अब सबैलाई त त्यो सक्दैन, सधैँ सक्दैन, कोही कोही बेला चाहिँ हामीले बाजे बोजू आमा बाबुहरूले पनि नानीहरूलाई लिएर गुम्बातिर गएर मन्दिरतिर लगेर यसो ढोक गर्नु अन्त घुम्नु त्यस्तो चाहिँ सिकाउनु पर्ने रहेछ ल। त्यो आफैले चाहिँ सिक्नु गाह्रो हुने रहेछ। त्यो चाहिँ मैले त्यसै अब यहाँ ठेकेन गरेर तपाईँहरूलाई त्यसै सुसे गरेको हो। त्यो कारणले अब चेरेजी चाहिँ एकदम हजार बुद्धको अनि दया माया करुणाको अब उयो अवतार होला। हजार बुद्धको एक अवतार भएर, हजार बुद्धको दया माया करुणाको एक अवतार भएर आउने चाहिँ चेरेजी हो। त्यो कारणले हामीले चेरेजीलाई चाहिँ जहिले पनि सहमेलन तपसी गर्नुपर्छ। चेरेजीले जहिले पनि सिमचेन इङ्जी हेरेर चेरेजीले यसो हेर्दाखेरि सारा संसारको लामा गुरुहरूले त अब धर्म पढेर धर्म प्रचार गरेर, तर लामाभन्दा पनि धेरै चाहिँ अब यो के भन्छ आफ्नो आफ्नो गृहस्थी भन्छ होइन ल, आफ्नो आफ्नो जीवनको उयो चलाएर बस्ने धेरै छ नि ल। लामाहरू त कम्ती हो, एउटा घरमा हेरेर एकजना लामा छ भने त फाल्टो पाँचजना हुन्छ नि त ल। त्यो कारणले सबैले हेर्दा अब चेरेजीले छेउ गर्नु सक्दैन, झन् 84,000 ग्रन्थ त पढ्नै सक्दैन उहाँहरूले। हामी लामाले त एक जुनी पढ्दा पनि पढ्नु सक्दैन, अन्त उहाँहरूले त पढ्नै सक्दैन। त्यो कारणले चेरेजीले एकदम इङ्जी ठुङ्से गरेर अब यिनीहरूलाई के गर्नुपर्ने भनेर ठुङ्से गरेर अब त्यसो भने चाहिँ अब चेरेजीले 84,000 ग्रन्थको चाहिँ निचर मन्त्र त्यो सबै मिलाएर चाहिँ मन्त्र निकाल्नु भएको। 84,000 ग्रन्थ सबै मिलाएर चाहिँ तपाईँले ओम मानी पद्मे हुँ भने यो 6वटा अक्षरमा चाहिँ 84,000 ग्रन्थ चाहिँ सबै त्यसमा मिलाएर चाहिँ चेरेजीले अब सबै अब जान्ने नजान्ने अब ओम मानी पद्मे हुँ भन्नु त अब हामी मनुष्य भएपछि त जसले पनि सक्छ। त्यो कारणले उयो भयो नि ल, सबैले अब हामीले सक्ने भयो, मानी गर्नु सक्ने भयो। त्यो कारणले चाहिँ हामीले चाहिँ मानी गर्नुपर्छ। चिम्पा मानी साङ्गे यहीँ पनि भनेको छ ल, मानी मात्र गऱ्यो तर मन एकदम सफा राखेर सारा संसारको प्राणीलाई सोचेर हामीले मानी मात्र गऱ्यो भने त्यो मान्छे पनि हामी बुद्धत्व प्राप्त हुन्छ भनेर भन्नुभएको छ होला। त्यो कारणले हामीले मानी गर्नु चाहिँ एकदम उयो होला। यो अब मानीमा पनि धेरै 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 लामा गुरुहरूले धेरै धेरै त्यसको मिनिङहरू बताउनु भएको छ होला। त्यो कारणले मानी ओम मानी पद्मे हुँ भन्ने अब मिनिङ चाहिँ ओम मानी पद्मे हुँ भन्ने मिनिङले गर्दा चाहिँ खास गरी त्यसमा चाहिँ ओम भन्नाले चाहिँ अब चेरेजीको के भन्छ कुसुङ थु लिङ्गा हिसुम भन्छ नि ल, काया वाका चिता भन्छ होइन ल, काया वाका चिता कुसुङ थुबाट चाहिँ अब झिलाप गरेर हामीलाई लागेर हाम्रो लिङ्गा हिसुम भित्रबाट काया चिता काया वाका चिताबाट चाहिँ हाम्रो पाप, अब काया भने चाहिँ शरीर होला, वाका भन्ने चाहिँ वचन होला, चिता भन्ने चाहिँ हाम्रो मन होला। त्यो कारणले शरीरले गरेको पाप, वचनले गरेको पाप, मनले सोचेको पापहरू सबै अब उयो भएर धुलेर चाहिँ हामी पनि एकदम शुद्ध भएर चाहिँ उयो होस् भनेर हामीले त्यो सोच्नुपर्छ ल। चेरेजीले ओम भन्दाखेरि ओममा तिनवटा अक्षर छ तपाईँको, आ ओ मा भन्ने तिनवटा छ। अनार ओममा ओम भन्छ नि ल, आ छ ओ छ अन्त जिरो चाहिँ मा होला। त्यो कारणले ओम भन्नाले कुसुङ थुको, अन्त झिन्लाप चाहिँ कुसुङ थुकी झिन्लाप चाहिँ हामीले जुक्से गरेर हाम्रो लिङ्गा हिसुमकी दिदी सबै थाक्से गर्यो भन्ने खालको एउटा हामीले त्यस्तो भावना त्यस्तो धारणा लिएर चाहिँ त्यहाँदेखि अन्त ओम मानी पेमे हुङ, मानी पेमे हुङ भन्नाले त्यसको अब खास गरी हो भने चाहिँ चेरेजीले उहाँकै नाम हो, चेरेजीकै नाम चाहिँ त्यहाँ उच्चारण गरेको छ। हुन चाहिँ अब अहिले अब त्यसको ढेसे बेसी ठुलो गरेर त्यसको मिनिङ बताउँदाखेरि चाहिँ 84,000 ग्रन्थ सबै त्यहाँ मिलेर उयो गरेको पनि छ त्यसमा। तर चेरेजी उहाँ आफैको नाम होला। मानी पेत्ना भन्ने मानी भन्ने चाहिँ नर्बु होला। अब त्यसकै त्यो अक्षरकै मिनिङमा गयो भने चाहिँ मानी भन्नाले नर्बुलाई बुझ्छ होला। नर्बु भने जे पनि हामीले माग्यो भने पाउने खालको नर्बु घिदी पुन्ज्यु भन्ने छ नि त। हामीले के मेलाम गऱ्यो त्यो झुङ्से गर्ने मानी मानी पे पे अब मानी पेमे होइन मानी पेमा भन्छ होला। मानी पेमा चाहिँ चेरेजी हामीले चाहिँ के भन्ने ओम ओम भन्नाले तपाईँको लिङ्गा इसुम कुसुङ थुबाट चाहिँ छिन्ला पाएर हाम्रो लिङ्गा इसुमको उयो धुल्यो। त्यहाँदेखि अन्त तपाईँ मानी पेमा तपाईँले चाहिँ हामीलाई चाहिँ यो सारा संसारको दुःखबाट चाहिँ सारा संसारको दुःख चाहिँ हाम्रोबाट चाहिँ उयो कटाइदिनुहोस् भनेर चाहिँ हामीले लास्टको हुङ भन्ने एउटा अक्षर छ। मानी पेमा हुङ भन्ने, मानी पेमा भन्ने चाहिँ तपाईँलाई बोलाएको हामीले टासी निमा भनेर बोलाउँछ नि ल, त्यस्तै गरेर चेरेजीलाई हामीले उहाँको नाम काटेर मानी पेमा मानी पेमे हुङ भन्दाखेरि चाहिँ तपाईँले हाम्रो शरीरमा भएको नराम्रो त्यस्तो अब उयोहरू सबै तपाईँले यो धुलाइदिनुहोस्, तपाईँले हाम्रो त्यो उयो गरिदिनुहोस् भनेर हामीले उडुप दिनुहोस्, सिद्धि दिनुहोस्, त्यो हटाएर हामीले सिद्धि दिनुहोस् भनेको कुरा चाहिँ त्यसलाई बुझ्छ ल। ओम मानी पेमे हुङ भने त्यो मानेको त्योभन्दा मात्र कम्ती गरेर भन्यो भने त्यो हो। तर अब यसमा फेरि एउटा एउटा गरेर गयो भने ओम भन्नाले फेरि अब यता अर्कोपट्टि गयो भने ओम भन्नाले देवलोकलाई पनि बुझ्दैछ। ओम भन्नाले देवलोकलाई, मा भन्नाले के भन्छ अब यो असुर लोकलाई, नि भन्नाले मनुष्य लोकलाई, पे भन्नाले पशु लोकलाई, मे भन्नाले फेरि प्रेत लोकलाई, प्रेत भन्ने चाहिँ अब हाम्रो छेउबाट चाहिँ हिदा भन्छ ल प्रेत, त्यहाँदेखि अन्त हुङ भन्नाले नर्क लोकलाई। त्यो कारणले अब हामीले मानी गर्दाखेरि चाहिँ एउटा त्यो पनि सोच्नुपर्छ, चेरेजी तपाईँले हाम्रो शरीरको हामीले गरेको पाप, शरीरले गरेको पाप तिनवटा छ, वचनले गरेको पाप चारवटा छ, फेरि मनले गरेको पाप तिनवटा छ, 10वटा पाप छ। यो पाप सबै हटाएर चाहिँ हामीलाई चाहिँ अन्त के भन्छ अब चेरेजीको सिंहमा पुतोलामा अब शरण दिनुहोस्, के होइन भने बुद्धको शरणमा शरण दिनुहोस् भनेर खालको हामीले त्यो सोच्नुपर्छ। त्यहाँदेखि अनि अर्को चाहिँ अब एउटा के छ भन्दा चाहिँ ओम मानी पेमे हुँ भन्दा यो छ लोकको प्राणीहरू सबै दुःखमा छ ल, छ लोकको प्राणी कोही सुखमा छैन ल। हामीले भन्छ नि ए उहाँ त धनी छ, बिल्डिङ छ, गाडी छ, त्यो धनी होइन, त्यसलाई धनी भन्दैन होला। एकदम उहाँ पनि दुःखमै छ। कति धनी मान्छेले दुःख जस्तो देख्छ तर ए सुख जस्तो देख्छ, सुखमा छैन। सुखमा को छ? हामी छ। हामीले धर्म गर्छौँ, मन शान्ति राख्छौँ, के पाकेको छ त्यो खान्छौँ, कति घरमा फ्यामिलीहरूसँग मिलेर कति राम्रोसँगले बसेको छ। तर धनी मान्छेहरूको छेउमा जानुहोस् त, तपाईँलाई उहाँको त्यो धन चाहिँ कसले लुट्छ कि कसले चोर दिन्छ कि भनेर राति निन्द्रा लाग्दैन धन बेसी भयो भने। त्यो कारणले हामी धन नहुनेहरू चाहिँ एकदम निन्द्रा पनि राम्रो लाग्छ, खाना पनि मजाले रुच्छ होला, अन्त घरमा पनि सबैजना मिलेर अन्त त्यो भगवान्ले पनि त्यस्तो बनाइदिनु भएको छ। धनी मान्छेहरूले त्यो धर्म गर्नु सक्दैन, अन्त हामी गरिबले पनि सक्दैन। फेरि साह्रै गरिब भयो भने धर्म गर्नु सक्दैन। हामी ठिकैको लेभलले चाहिँ खानु लाउनु पुग्ने, धर्म सोच्ने, अन्त गुरुहरू सोच्ने चाहिँ अन्त धर्म गर्नु सक्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ अब त्यो ओम मानी पेमे हुङ भनेर तपाईँहरूले जोप्नुहुन्छ। जोप्दाखेरि त्यस्तो टाइम त्यस्तो बेसी गर्नु पर्दैन होला। एकदम एक दिनै बस्ने, दुई दिन बस्ने, तिन दिन बसेर मानी गरेर त्यस्तो होइन। आफैले पुरा साह्रो परी परी त्यो छेउ गरेर त्यो छेउ हुँदैन। आफै शान्ति हुनु पऱ्यो नि। हामीले त्यो धर्म गर्ने नि शान्तिको लागि धर्म गरेको। त्यो कारणले चाहिँ हामीले जहिले पनि मानी गर्दाखेरि यसो 5-10 मिनट 15-20 मिनट चाहिँ सफा ठाउँमा यसो चेरेजे भएको यस्तो ठाउँमा लिएर चाहिँ कोही अब त्यो घरको पनि केही नसोचेर केही टेन्सन छ भने सबै बाहिर राखेर दैलो थुनेर 5 मिनट जस्तो चेरेजेलाई सम्झेर एकदम सफा शरीरमा एकदम सफा मन लिएर चाहिँ हामीले ओम मणि पेमे हुँ गरेर सोच्दाखेरि चाहिँ ओमले चाहिँ देवलोक, अब देवलोक देवताहरू पनि हामीले भन्छ नि, देवताहरू त कति रमाइलो, देवलोकमा त कति खुसी होला, आमामामा खानु आइहाल्छ, लुगाहरू उडेर जाने त्यस्तो खालको, तर त्यो पनि एक दिन सक्छ अरे। देवलोकमा पनि दुःख छ भनेर भनेको छ। देवलोकमा के को दुःख भन्दाखेरि चाहिँ अन्त देवहरूले चाहिँ के गर्छ भन्दा चाहिँ अहिले हामीले मनुष्य जुनीमा हुँदाखेरि हामीले प्रे गर्छ नि, तपाईँहरूले बत्ती चढाउँछौँ, छिमी चढाउँछौँ, लामा गुरुहरूलाई दर्शन गर्छौँ, हे भगवान् म चाहिँ देवलोकमा जन्मोस्, देवको परिमै जन्मोस्, देवलोकमा देवता भएर जन्मोस् भन्दा त्यो सुन्छ अरे। हामीले चाहिँ के भन्छ, प्रे गरेको चाहिँ सुन्छ अरे। त्यो सुनेर चाहिँ एक दिन हामी मरेपछि देवलोकमा जन्म हुन्छ। देवलोकमा जन्म भएपछि चाहिँ त्यहाँको देवको परिहरू आएर फुलको माला लगाइदिने, त्यस्तो अब धेरै भनेको छ र त्यस्तो अब एकदम हामीलाई स्वागत गरेर लगेर राख्छ अरे। तर आफ्नो पुण्य कति कमाएको छ, एक जुनी कमाएको छ। हामीले यो मनुष्य संसारमा बस्दाखेरि एक जुनी हामीले देवलोकमा जन्म लियोस् भनेर पुण्य कमाएको छ। तर हाम्रो यहाँको एक जुनी चाहिँ देवलोकको चाहिँ एक रात हो, एक रात एक दिन भनौँ, अब एक दिनमा चाहिँ हाम्रो पुण्य सक्छ। अब हामी बाँच्नु पर्यो, मनुष्यलोकको 100 जुनी 100 वर्ष चाहिँ हामीले कर्म धर्म गरेको छ भने देवलोकको चाहिँ त्यसको पुण्य चाहिँ कति कमाउँछ, एक रात मात्र कमाउने रहेछ। एक रात चाहिँ अब एकदम सुख, अब एकदम सुख, अब 100 वर्ष जति चाहिँ उहाँको एक रात रहेछ नि त सुख। त्यो सकेपछि त्यहाँदेखि माथि देवलोकको 100 वर्ष बस्नु पर्यो। अब 99 वर्ष चाहिँ अब देवलोकको 9900 वर्ष चाहिँ एकदम दुःख कष्ट, खानु लाउनु नभएर त्यहाँदेखि उता उसलाई त्यो देउको उयसबाट अब त्यो आफैको वृद्ध भएको उयो हुँदो रहेछ नि, फिल हुँदो रहेछ। त्यहाँदेखि उसलाई चाहिँ अब त्यो देउको उयसबाट पनि टाढो टाढो त्यो राखेर अन्त एकदम आफूलाई वृद्ध भएको, भोक लागेको, अन्त एकदम त्यस्तो गरेर तर्पिने एकदम देवलोकमा धेरै छ। त्यो कारणले देवलोकको त्यो प्राणीहरू सबैजना उदाहरण भएर बुद्धको शरणमा जाओस् भनेर हामीले ओम भन्ने अक्षर चाहिँ हामीले त्यो ओमकारको लै युल्दु टे सफोतोङ्गी धुङ्गल ज्याङ भनेर त्यहाँ पनि अब त्यो देवलोकबाट त्यहाँबाट मऱ्यो भने त्यो उनीहरूले त धर्म कमाएको छैन त्यहाँ गएर त, किनकि बाँच्नेसम्म एकदम रमाइलो भोजन मजा मजा गरेर बस्यो। अन्त अब त्यहाँ अब वृद्ध भएपछि त उसले धर्म कमाउने कुरै आएन, त्यहाँदेखि ऊ नर्कमा जान्छ भनेर त्यस्तो सुङ्से गरेको छ। हामीले चाहिँ अब मानि गर्दा ओम भन्ने अक्षर तान्दाखेरि चाहिँ तपाईँले देवलोकको प्राणी दुखी प्राणीहरू चाहिँ सबै उदाहरण भएर जाओस्, बुद्धको शरणमा जाओस् भन्ने हामीले त्यो एउटा मनमा लिएर चाहिँ हामीले ओम भन्ने अक्षर अब एउटा एउटा तपाईँ त्यो ओम माने पद्मे हुँ भन्ने एउटा एउटा त सोच्नु सक्दैन होला सायद, किनकि एकैचोटि सोचेर मैले ओम माने पेमे हुँ गरेर ओम माने गर्छ। अन्त यो देव असुर मनुष्य प्रेत पशु नर्कको यो प्राणीहरू दुखी प्राणीहरू सबैजना उदाहरण भएर अनि साङ्गेको सिंहमा जाओस्, साङ्गेको सिंहमा अब किसे गरोस्, अब बुद्धको शरणमा जाओस् भन्ने हामीले त्यो लिएर चाहिँ हामीले मानि गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ होला। त्यहाँदेखि अन्त त्यो अब त्यसै गरेर चाहिँ अब ओमले चाहिँ देवलोक, माले चाहिँ अब हाम्रो के भन्छ असुरलोक भन्दछ। असुरलोक भन्ने हामीले चाहिँ लामाइन भन्छ, हाम्रो छेउमा चाहिँ लामाइन भन्छ। लामाइनमा चाहिँ एकदम झै झगडाको एकदम त्यो रहेछ, देउ र असुरको एकदम झगडा हुने, जहिले पनि शान्ति नभएको। त्यो कारणले असुरलोकमा जन्मिनेहरू त्यस्तो धेरै छ अरे, एकदम धेरै छ, झै झगडा गर्ने, के पायो त्यसले हिर्काएर काट्ने मार्ने खाने। त्यो कारणले असुरलोकमा जन्मेकोहरू पनि त्यो दुःखबाट चाहिँ हटेर अनि बुद्धको शरणमा जाओस् भनेर हामीले मा भन्ने अक्षर चाहिँ हामीले जप्नुपर्छ भनेर सुङ्से गरेको छ। नि भन्नाले मनुष्य लोकमा, अब मनुष्य लोकमा एकदम दुःख छ होइन, एकदम मनुष्य लोकमा कस्तो दुःख छ भन्दा किगा नाची कि दुङ्गाल भन्छ होला। किगा नाची भने चाहिँ जन्मिनु एकदम दुःख होला, जन्मिनु एकदम दुःख हो, अन्त एकदम बिमार हुनु एकदम दुःख हो, अन्त वृद्ध अवस्था हुनु एकदम दुःख हो, अनि मर्नु पनि एकदम दुःख हो। हामी सजिलोसँगले मर्नु सक्दैन। अब एक्सिडेन्ट भएर केही भएर मरिहाल्यो भने चाहिँ मऱ्यो, आफैको टाइम बोकेर मर्दाखेरि हाम्रो यो सास निस्केर जानु एकदम गाह्रो हुन्छ। त्यो कारणले अब भनेको छ किगा नासी भन्नाले आमाले पेटमा हुँदाखेरि, अब आमाको पेटमा हुँदा पनि हामी एकदम दुःख हुन्छ अरे। अब पेटमा भएर अलिकति आफैको त्यो अब नाम्से भन्छ नि, नाम्से भित्र पसेर चाहिँ आफैले अलिकति सोच्ने भएपछि चाहिँ आमा घोप्टिँदा पनि थिचेको जस्तो, एकदम पहाडले थिचेको जस्तो अब उयो हुने। त्यहाँदेखि फेरि आमाले केही चिज तातो चिज पिरो चिज खाँदा पनि एकदम पोल्ने, त्यस्तो खालको एकदम पेटभित्र पनि कोही 9-10 वर्ष 9-10 महिना कति बस्छ त्यतिखेर एकदम पीडा छ अरे। त्यहाँदेखि एकखेप आमाको अब शरीरबाट निस्किँदाखेरि एक परण अब आमा पनि मर्छ, नानी पनि एकखेप मर्छ भनेर त्यसो भनेको छ। मरेरै हामी जन्मिन्छ भनेको छ। त्यो कारणले के धुङ्गल एकदम दुःख छ, जन्मिनु पनि एकदम दुःख छ। त्यहाँदेखि अन्त गा भने एकदम वृद्ध अवस्था हुनु त अब यहाँ कतिजना अलिक वृद्ध पनि भएछ, उहाँहरूलाई थाहा होला कतिको अवस्था छ। आफैले भनेको जस्तो खानु नसक्ने, आफैले भनेको जस्तो जानु नसक्ने, होइन ल, कानले राम्रो नसुन्ने, आँखाले नदेख्ने, मनमा त छ नि म यस्तो यस्तो गर्छु भनेर, तर अब त्यो गर्नु नहुने, अब गर्नु नसक्ने, गर्छु भनेर भन्दा पनि छोराछोरी नाता नातिले गर्नु नदिने हो, त्यस्तो एकदम उहाँहरूलाई वृद्धताकै एकदम अब दुःख छ ल। त्यो कारणले वृद्ध अवस्थामा पनि एकदम दुःख छ भनेको छ ल। किका नभने अब बिमार त भन्नै परेन। अब हाम्रो सानो एउटा आँखामा एउटा धुलो पस्दा त कति हामीलाई अब कहिले निकालेर फ्याँकौँ भन्ने हुन्छ। झन् शरीरमा केही घाउ भयो, चोट भयो, केही बिमार भयो भने त एकदम त्यो त अब आचारा आया भनेर एकदम दुःख छ होइन। त्यो कारणले बिमार हुनु पनि दुःख। अब शिव भने चाहिँ अब हाम्रो यो शरीर र हाम्रो त्यो नाम्चे चाहिँ निस्केर जाँदाखेरि एकदम दुःख छ। अब यो भित्र चार कर्मर भनेर छ, त्यो चार कर्मरबाट अब यहाँ के भन्छ फै खोवा त मै राख्दा यहीँ ढिसे गरेर इङ्गामा ढिसे गर्दा त्यो नाम्से निस्केर जानु एकदम साह्रो छ। त्यो कारणले चाहिँ हामीले मर्नुलाई पनि एकदम साह्रो छ, मर्नु त्यति सजिलो छैन। त्यो कारणले चाहिँ हामीले चाहिँ अब मनुष्यमा पनि किगा नसिकी दुङ्गाल भएको सिम्ची, अब हामी सबै हो, सबैजना त्यस्तो दुङ्गाल दुःखमा छ। यो दुःखको प्राणीहरू मान्छेहरू मनुष्यहरू सबैजना यो उयसबाट उदाहरण भएर बुद्धको शरणमा जाओस्, साङ्गीको सिंखामा जाओस् भनेर हामीले नि भन्ने अक्षर हामीले जप्नुपर्छ। पे भन्ने पशुलोक, पशुलोक भन्नाले अब उहाँहरूले चाहिँ अब एकदम उहाँको चाहिँ के को दुःख भन्दाखेरि एकदम लुन मुवा कल्चेत भन्छ। अब एकदम लाटा, बोल्नु नसक्ने होला, एकदम अब कल्चेत भन्ने के त्यो मालिकले के भने त्यही मान्नुपर्ने उहाँले। अब तपाईँहरूको यसो बस्तीतिर गोरुहरू होला, सायद गोरुहरू होला होइन ल। गोरु चाहिँ अब उसलाई अब आज जोत्नु जानु मन छैन उसलाई, र पनि मालिकले ओइ लगेर जोत भनेपछि ऊ जानै पर्ने, बोल्नु नसक्ने कल्चित। अब कल भने चाहिँ त्यो मालिकले कस्तो कल्चे गर्यो त्यही नै उसले भोग्नुपर्ने। अब उसलाई घाममा बस्नु मन छैन, उसले बोल्नु सक्दैन, घाममा बाँध्यो भए पनि उसलाई पोल्यो भए पनि मलाई पोल्यो भन्नु नसक्ने, उसकै साथी त्यहाँ काट्दैछ भए पनि मेरो साथी नकाट्दे भनेर भन्नु नसक्ने, एकदम त्यो पशुलोकमा पनि एकदम त्यस्तो खालको दुःख छ। फेरि अब त्यो कतिजना त्यो मनुष्यले पालेको चिजहरू चाहिँ त्यस्तो दुःख छ, नपालेको चिजहरू पनि अहिले एउटाले केले टिपेर खाइदिन्छ, अहिले केले खाइदिन्छ भनेर एकदम झिक्नाङ्गी उसमा एकदम डरमा बाँच्नुपर्ने यो पशुहरू। अब यो तपाईँको जङ्गलमा बस्ने मृगहरू भयो, चराचरङ्गी भयो, के भयो, उहाँ त अब हामीले हेर्दा खुल्ला छ नि, तर उहाँहरूलाई शान्ति छैन। यसो उडेर जाँदा कसले पक्रेर खाइदिन्छ कि, यसो हिँडेर जाँदा कसले मारिदिन्छ कि भन्ने एकदम डरमा जिउनुपर्ने। त्यो कारणले अब उयो भयो भए पनि उसले याद छ भए पनि भन्नु नसक्ने, त्यो कारण त्यस्तो खालको दुःखमा बस्ने प्राणीहरू एकदम धेरै छ। त्यो प्राणीहरू सबैजना त्यो दुःखबाट चाहिँ उदाहरण भएर चाहिँ अनि बुद्धको शरणमा जाओस् भनेर हामीले अनि त्यहाँ पे भन्ने अक्षर चाहिँ हामीले जप्नुपर्छ भनेर त्यो सुङ्से गरेछ। मे भन्ने चाहिँ अब प्रेतलोक, प्रेतलोक भन्ने चाहिँ हिदा भन्छ हामीले। हिदा भन्ने चाहिँ प्रेतलोकमा चाहिँ अब प्रेत एकदम लोभीहरू हुन्छ नि, धेरै अब हामीले लोभ पनि गर्नु हुँदैन, धेरै लोभी। अब आफैलाई दुईवटा छ भने एउटा राखेर एउटा चाहिँ अर्कोलाई दिनु सक्नु चाहिँ हुनु पऱ्यो हामीले, त्यो पनि राख्छु त्यो पनि राख्छु भन्यो भने चाहिँ त्यो चाहिँ एकदम फेरि अब लोभी भयो नि त होइन ल। अन्त फेरि कतिले छ नि अब कति अब त्यस्तो हुन्छ नि, अब यसो एउटा भगवान्लाई चढाउँदैछु भन्दा पनि त्यो नचढाउन हो, राम्रो चाहिँ राख, त्यो नराम्रो चाहिँ चढाउ भन्ने खालको क्या हो, त्यस्तोहरू हुन्छ नि। अन्त यो बेसी यो छोक हामीले छोक चढाउँछ, छोकमा चाहिँ बेसी लोभ गर्नेहरू त्यस्तो हिदामा जन्मिन्छ भन्छ। त्यो कारणले छोकहरू पनि हामीले छिन्लापको लागि अलिकति हामीले ग्रहण गऱ्यो भने हुन्छ ल। त्यो एकदम लोभ गरेर धेरै धेरै लगेर त्यो एकदम अब हामी त्यो पाप कमाउने उयो होला। त्यो गाना चक्र हामीले छोक चढाएर चाहिँ एकदम उयो त्यसमा चाहिँ अब लोभ छ्याक्से त्यसो नगर्नु भनेर त्यो सुङ्से गरेछ। त्यो छोकहरू हामीले अलिअलि लिएर सक्यो भने चाहिँ लगेर डाँडा काँडातिर किरा फटेङ्ग्राहरूलाई चाहिँ हामीले दिएर चाहिँ अब उहाँहरूले ग्रहण गरेर उहाँहरू फेरि नर्कमा जाँदैन, उहाँहरूले राम्रो जुनी लिन्छ भनेर त्यो सुङ्से गरेछ। तर अहिले चाहिँ के भएको छ, हामी आफै बेसी लाने भएको छ ल, कति छ छोकहरू चाहिँ कति सक्दो राम्रो राम्रो उयोहरू चाहिँ लाने भनेर त्यस्तो उयो गरेछ। अब यो छोकको उयसमा म एउटा तपाईँहरूलाई एउटा जोड्न चाहन्छु। अब यो हामीले छोक चढाउँछ, अन्त त्यहाँदेखि अन्त यो लुङदारहरू उठाउँछ, यसमा चाहिँ हामीले अब यो यहीँ हाम्रो यो संस्था अहिले हाम्रो यो पायुल नङ्पे छोक योबाट चाहिँ स्टार्ट गरेर चाहिँ हामीले यो छोक चढाउँदा चाहिँ कति सक्दो चाहिँ हामीले यो के भन्छ प्याकेटको चिजहरू चाहिँ नचढायो भने राम्रो रहेछ। तर अब यो बिजनेस गर्नेहरूलाई नराम्रो भनेको होइन ल। त्यो कारणले अब यो प्याकेटको चिजले चाहिँ एकदम नराम्रो उयो प्रदूषण भन्छ नि ल, एकदम नराम्रो। अब हाम्रो यहाँ एकदम नराम्रो त्यो जलाए भए पनि एकदम पल्युसन हुने, त्यसले नभए गाईहरूले खाएर अब ती जनावरले खाएर उनीहरूलाई रोग नराम्रो हुने। त्यो कारणले हामीले यो छोकमा चाहिँ कति सक्दो छोक भने चाहिँ आफैले घरमा बनाएर एक टाढै भात भए पनि पकाएर सफा लगेर चढाउनु सक्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो जस्तो लाग्छ। सक्यो भने फ्रुट चढाउनुहोस् तपाईँले, बरु त्यस्तो किन त्यो प्लास्टिकको त्यो चिप्स अरे के अरे भने एक झोला लगेको भन्दा आधी केजी एप्पल किनेर चढाइदिनुहोस्, त्यसले अब त्यो एकदम राम्रो हुन्छ।
त्यो खानेलाई पनि राम्रो हुन्छ, चढाउने देउता पनि खुसी हुन्छ होला जस्तो लाग्छ ल। घरमा रोटी पकाउनु जान्छ भने यसो सेलरोटी जस्तो के को रोटी बनाउनु आउँछ त्यस्तो रोटी आफैको हातले बनाएर चाहिँ सफा गरेर बनाएर चढायो भने चाहिँ त्यो चाहिँ खास छोक हुन्छ जस्तो लाग्छ ल। किनकि तपाईँहरूले ल्याउनुहुन्छ छोक त कार्टन कार्टन लिएर गुम्बामा चढाउनुहुन्छ, तर अब त्यो प्लास्टिकको चिज बेसी खायो लामा गुरुहरू पनि बिमार हुन्छ होला पछाडि। त्यो अब त्यो उयो हो नि त ल, जङ्क फुड हो, त्यसले गर्दा अब रोग लाग्छ ल, नानीहरूले भेट्यो भने त धेरै खान्छ। त्यो कारणले हामीले अहिले सिक्किममा चाहिँ यो सबै कुनै गुम्बामा पनि हामीले यो छोक चाहिँ यो प्लास्टिकको चाहिँ नचढाउने भनेर हामीले त्यो एउटा ब्यान गर्दैछौँ। त्यो कारणले अब त्यो गर्नु सक्यो भने चाहिँ अब यहाँबाट यसो स्टार्ट गरेको छु। अब हामीले छोक चढाएर बरु एउटा एप्पल चढाउनुहोस् न, धेरै चढाउनु परेन, एउटा एप्पल लिएर चढाउनु सफा हो नि त, मजाले धोएर त्यो कसले खायो भए पनि उहाँलाई स्वास्थ्यमा पनि उयो हुँदैन, हानि हुँदैन। त्यो कारणले अब यो लुङदारहरू धेरै अब बिजनेस गर्नेहरू त अरूहरू त रिसाउनुहुन्छ होला, तर उहाँहरूलाई पनि अब उयो गरेर उहाँहरूले पनि कति सक्दो यो सिन्थेटिक भन्छ कि ल, यो उयो त्यो जलाउँदा डल्लो परेर बस्ने यसो झारतिर फ्याँक्यो भने त्यो एकदम नकुन्ने खालको सामानले चाहिँ नबानाएर यसो जङ्गलतिर जाँदा ऊ आफै कुहिएर जाने खालको सामानले बान्यो भने चाहिँ राम्रो हुन्छ होला। यो लुङदारहरू उठाउँछ, जतासुकै लुङदार उठाउँछ, कतिवटा अब हामीले एकखेप उठाइरहेको छ त्यहाँ कहिले जान्दैन, के होइन भने आफैले उठायो त्यो बिग्रेपछि उठाएर चाहिँ हामीले त्यसलाई व्यवस्था गर्नु पऱ्यो, त्यसलाई जलाएर के गरेर आफैले गर्नु, त्यो हामीले गर्दैन, लगेर जान्छु उठाएर राखिदिन्छ। अनि पछि त्यो चुट्टेर मान्छेले कुल्चिएर कतिजना त अब त्यसमाथि नै मैले त्यस्तो पनि देख्यो, डान्स गरेर लुङ्ता ओछ्याएर होला त्यस्तो गर्ने पनि एकदम त्यो त धर्मभन्दा पनि धेरै पाप हुँदो रहेछ ल। त्यो कारणले चाहिँ त्यो लुङ्ताहरूभन्दा चाहिँ बरु लुङ्ता यो हाम्रो मन्त्र छ नि ल, लुङ्ताको मन्त्र छ रहेछ, लुङ्ता उठाउनु पर्ने छ, तपाईँले लुङ्ताको मन्त्र पढिदिनुहोस् है भनेर त्यो लुङ्ता किन्ने पैसा चाहिँ लामा गुरुले चढाएर उहाँले त्यो मन्त्र पढिदियो भने त्यो झन् ठुलो हो नि ल, होइन। त्यो कारणले चाहिँ लुङ्ता उठाएर चाहिँ जतासुकै तारेर त्यो कतिवटा जङ्गलतिर माथि उयो मृगहरू त्यो सिङमा त्यो डोरी उयो अर्केर उनीहरू त्यहाँ त्यसो मरेको पनि रहेछ ल। त्यो कारणले चाहिँ त्यसलाई चाहिँ अलिक कम्ती के होइन भने अब यसो चुट्दा पनि त्यो आफै कुहिएर जाने खालको त्यस्तो हो भने चाहिँ एकदम राम्रो हुन्छ ल। अन्त त्यो कारणले तपाईँहरूले चाहिँ त्यो चाहिँ एकदम आफैले आफैले गरिदिनुहोस् ल, त्यो हामीले भनेर पनि हुँदैन, आफै आफैले ओ यसले चाहिँ साँच्चै नै अब यो हाम्रो के भन्छ हाम्रो एरिया पर्व वातावरणमा पनि एकदम नराम्रो हानि पुर्याउने रहेछ, यसले जनावरलाई पनि हानि पुर्याउने रहेछ, हामीले खायो भए पनि यो छोकले चाहिँ एकदम अब हानि पुर्याउने रहेछ। अब हामीले छेउ गरेर चाहिँ हामीले राम्रो हुनुको लागि छेउ गर्दैछ, धर्म गर्दैछ, तर त्यो छेउ गरेर चाहिँ नराम्रो भयो भने त त्यो त भएन नि ल। त्यो कारणले चाहिँ सबैजनाले त्यो चाहिँ एकदम तपाईँहरूले पनि कता कता छ काक्से गरिदिनुहोस्। बरु लुङ्ता उठाउने पैसा अब त्यो बिजनेस भन्ने गर्नेहरूले चाहिँ नरिसाइदिनुहोस् ल होइन। कतिजना फेरि लुङ्ता बेचेर बस्ने छ, छोक बेचेर बस्नेहरू पनि छ नि त ल। तर अब त्यसले चाहिँ अब धेरै उयो हानि पुऱ्याउँदो रहेछ ल। त्यो चाहिँ अब मैले यो छेउसँग उयो गरेर तपाईँहरू त्यसै उयो गरेर सुसे गरेको मात्र हो, तर तपाईँहरूको मनमा यो चाहिँ पक्का हो रहेछ भनेर अहिले हामीले दर्जीदेनमा मेलम छिम्बुमा पनि हामीले सिक्किमबाट हाम्रो खेम्बो एउटा छ ल, पेमा खेम्बोले उहाँले धेरै सुख गर्दैछ ल। दर्जीदेनमा त्यहाँनिर छोक करोड करोडको छोक चलाउँछ, तर त्यहाँको प्लास्टिक लगेर लद्दाखसम्म पुग्छ, भुटानको कहाँ कुनासम्म पुग्छ, नेपालको यल्मु उता कतातिर पुग्छ। मान्छेले छोक निकालेर खान्छ, प्लास्टिक चाहिँ गाडीकोबाट फ्याँकिदिन्छ। त्यो कारणले त्यो प्लास्टिक त कुन्दैन त्यहाँदेखि। अन्त त्यो सबै ठाउँ त्यो अब एक ठाउँ चोक गरेकोले गरेर सारा संसारमा त्यो उयो हुँदो रहेछ भनेर अहिले चाहिँ अब हामीले बरु रोटीहरू पोलेर भात पकाएर यस्तो तोर्मा यस्तो छोक बनाएर त्यसरी चढायो कि फ्रुट किनेर चढाइदियो, त्यो गऱ्यो भने चाहिँ भगवान् पनि खुसी हुने, अन्त कसलाई पनि बिमार पनि नलाग्ने, अन्त त्यहाँ एकदम उयो हुन्छ जस्तो लाग्यो ल। त्यो कारणले अब तपाईँहरूले पनि एकदम त्यो चाहिँ यसो भनिदियो भने चाहिँ राम्रो हुन्छ होला, किनकि सबैको लागि होला, त्यो देशको लागि हो होइन ल, सबैले हेर्दा पनि राम्रो देख्छ ल। त्यो कारणले चाहिँ सबैले त्यो गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो। त्यहाँदेखि त प्रेतलोकमा चाहिँ अब त्यो होला हिँड्दा अब धिटो होइन, धिटो भने चाहिँ अब धेरै उता जाँदाखेरि पनि यता बिर्सिने रहेछ। त्यो कारणले प्रेतलोक भन्छ। प्रेतलोकमा चाहिँ अब हिँड्दा एकदम हामीले लोभ गर्ने, आफै पनि खानु नसक्ने, अरूलाई पनि दिनु नसक्ने, त्यस्तो मान्छे चाहिँ कहाँ जन्मिन्छ? प्रेतलोकमा जन्मिन्छ भनेर सुसे गरेछ। प्रेतलोकमा भने चाहिँ एकदम भुँडी चाहिँ ठुलो, घाँटी चाहिँ एकदम सानो, एकदम अब भुँडी ठुलो, हाम्रो अहिले यहाँ भुँडी सानो त छ, यति सानो खाना टाइममा खाएन भने त कसले भन्छ नि मुसा कुद्यो अरे, कुनै के कुद्यो अरे भन्छ नि ल, होइन ल। झन् पेट ठुलो भएको त अब कस्तो हुन्छ होला उहाँलाई भोक लागेर, हर भोक लागेर मुखबाट त्यो मुनिभित्र पेटको तातोले मुखबाट आगोको जला नै निस्केर जान्छ भनेर त्यसो सुसे गरेको रहेछ ल। त्यो कारणले चाहिँ हामीले चाहिँ प्रेतलोकको त्यस्तो खालको अब उयोहरू धेरै छ ल। प्रेतलोकमा चाहिँ एकदम त्यस्तो प्राणीहरू धेरै छ। त्यो कारणले प्रेतलोकको प्राणीहरू पनि त्यो दुःखबाट चाहिँ हटेर टेकोम के धुङ्गल भन्छ, खानु लाउनु पिउनुको एकदम दुःख छ अरे उहाँहरूलाई। त्यो कारणले त्यो दुःखबाट चाहिँ हटेर बुद्धको शरणमा जाओस् भनेर हामीले मे भन्ने त्यो अक्षर हामीले जप्नुपर्छ भनेर भनेछ। अब हुङ भन्ने चाहिँ लास्टको अब ओम माने पेमे हुङ भन्नाले चाहिँ अब नर्कलोकको लागि उत्पादन गरेको हो। नर्कलोकमा चाहिँ 18 किसिमको तपाईँको नर्क छ ल। 18 किसिमको नर्कमा तातोको नर्क 8वटा, छाङ्गेलगे ठाङ्गेलगे भन्छ, चिसोको नर्क 8वटा, त्यसमा ङे छिवा त ङे खर्वा भनेर दुईवटा गर्दा 8 दुना 16 17 18वटा 18 किसिमको नर्क छ। त्यो कारणले त्यस्तो नर्कमा चाहिँ कस्तो अब हामीले पाप गर्नेहरू चाहिँ नर्कमा जन्मिन्छ भन्छ नि ल। नर्कमा चाहिँ के को दुःख भन्दा चाहिँ अनि छाङ्गेलगे दुङ्गेल, एकदम तातो र चिसोको दुःख, एकदम दुःख। अब यहाँ अहिले हाम्रो यहाँको तातो र चिसोभन्दा 9 गुणा तातो र चिसोको दुःख छ भनेर तपाईँले त्यो सुन्नु भएको होला। त्यसमा पनि सबभन्दा ठुलो नर्क चाहिँ तपाईँको यो के भन्छ अब वज्र नर्क भनेर, न्यावा दर्जी न्यावा भन्छ हामीले यता छेउबाट चाहिँ वज्र नर्क चाहिँ एकदम ठुलो। त्यो वज्र नर्कमा चाहिँ फेरि त्यस्तो त्यस्तो जन्म लिँदैन। कस्तो भने धर्मको स्थान तोड्नेहरू, धर्मगुरु मार्नेहरू, आमा मार्ने, बाउ मार्ने, अब त्यस्तो छामिङ्गा भन्छ, त्यस्तो खालको एकदम ठुलो एकदम अब बुद्धको मूर्तिहरू तोड्ने, छेतेनहरू भत्काउनेहरू चाहिँ अब एकदम उहाँहरू चाहिँ तल अब वज्र नर्कमा जन्मिन्छ। वज्र नर्कमा जन्मिएर माथिबाट वज्र लागेपछि कल्पवर्ष उहाँ निस्किनु सक्दैन भन्दैछ। त्यो कारणले चाहिँ हामीले चाहिँ एकदम अब त्यो त्यस्तो खालको अब नर्क 18 किसिमको नर्क, वज्र नर्कमा हुने धेरैवटा अब प्राणीहरू छ। अब त्यस्तो प्राणीहरू चाहिँ त्यो नर्कबाट चाहिँ उदाहरण भएर चाहिँ बुद्धको शरणमा जाओस्, के राम्रो एउटा कर्म, राम्रो एउटा शरीर लिएर धर्म कर्म गर्नु सकोस् भनेर चाहिँ हामीले त्यस्तो अब भावना लिएर चाहिँ हामीले हुङ भन्ने यो कालो निलो अक्षरको उयो चाहिँ जप्नुपर्छ भनेर सुङसे गरेछ। त्यो कारणले चाहिँ हामीले ओम माने पेमे हुङ भन्दाखेरि यो एउटा एउटा पुरै गरेर जप्नु सकेन भए पनि ओम माने पेमे हुङ भन्दा यो देव असुर मनुष्य प्रेत पशु नर्क यो 6 लोकको प्राणी दुखी प्राणीहरू चाहिँ एकदम त्यो दुःखबाट चाहिँ उयो भएर उदाहरण भएर चाहिँ बुद्धको शरणमा जाओस् भनेर हामीले त्यो खालको एउटा धारणा लिएर मानी गऱ्यो भने चाहिँ एकदम तपाईँको उयो हुन्छ, असल हुन्छ। त्यो कारणले अहिले अब मैले यहाँ मानीको यो लुङ दिँदैछु ल, मानीको लुङ दिँदैछु, मानीको लुङ लिएर मात्र हुँदैन ल, अब सुनेर मात्र हुँदैन, यसलाई चाहिँ मनमा राखेर तपाईँले अध्ययन गर्नुपर्छ ल। अब मैले अहिले भनेको कुराहरू पनि तपाईँले एकदम लिइहाल्नु हुँदैन, उहाँले भन्यो यो चाहिँ एकदम राम्रो हो भन्ने खालको होइन, धर्मगुरुहरूले प्रचार गर्छ त्यो एकदम राम्रो हो भन्ने होइन, तपाईँले मनमा लिएर राम्रो कुन चाहिँ रहेछ, यो उहाँले भनेको धर्मको उयोले चाहिँ मलाई चाहिँ फाइदा हुन्छ हुँदैन होइन, सारा संसारको प्राणीहरूलाई फाइदा हुने कुरा गर्यो गरेन, त्यो गरेको हो भने चाहिँ मनमा लिएर गम्से गरेर चाहिँ पक्का अब त्यसलाई चाहिँ हामीले न्यामल्यान गर्नुपर्छ। तर होइन त्यो फाइदाको कुरा छैन, बिजनेसको कुरा जस्तो होइन, मान्छे लुट्ने जस्तो, चोर्ने जस्तो, ढाँट्ने जस्तो त्यस्तो खालको कुराहरू हो भने चाहिँ आफैले सुन्यो छोडिदिइहाल्नुपर्छ। त्यसले चाहिँ आफैलाई पनि फाइदा गर्दैन, अन्त समाजलाई पनि फाइदा गर्दैन, संसारलाई पनि फाइदा गर्दैन, प्राणीहरूलाई पनि फाइदा गर्दैन। त्यो कारणले चाहिँ हामीले चाहिँ कति सक्दो चाहिँ अब धर्म गर्दाखेरि चाहिँ एकदम धर्म सिधा, अब एकदम त्यस्तो अब आफैको कामकाज त छँदैछ नि, तर धर्म गर्ने टाइममा चाहिँ हामीले त्यो लाउनु हुँदैन ल। धर्म र उयो चाहिँ एकदम पानी र आगो जस्तो हो। धर्म र अब पोलिटिक्स भन्छ नि, धर्म र पाप चाहिँ एकदम पानी आगो जस्तो मिल्दैन। धर्म गर्दा अलग्गै धर्म, मान्छेले भन्छ नि मैले घरमा कुखुरा काटेँ, मैले घरमा कुखुरा काटेँ, मैले घरमा सुँगुर बेचेँ, मैले घरमा यस्तो यस्तो गरेँ, तर मैले बत्ती बालिदिएँ, मेरो पाप कट्यो, त्यो होइन। त्यो तपाईँले बत्ती बालेको धर्म अलग्गै तपाईँले पाउँछ, तर उता पाप गरेको पाप चाहिँ अलग्गै पाउँछ तपाईँले। त्यो कारणले चाहिँ अब त्यो मैले यसो धर्म गरेर उता पाप गरेर यता बत्ती बालिदिँदाखेरि त्यो धर्म कट्यो भने त्यो कहिले पनि हुँदैन। तर एउटा भनेको छ धिचे मेलामा के भनेको छ भन्दाखेरि चाहिँ सेङ्गी गेवा चेपा थेबेसी धिला ठातो मिके सेम्पाङना यिने गवे जेसु हिरन धी सेनम यामदो थपरा ग्योर भनेछ। त्यो कारणले चाहिँ अर्कोले धर्म कर्म गर्दाखेरि चाहिँ आफै त्यसमा खुसी भइदियो भने, आफैले गर्नु सकेन, अर्कोले एउटा केही दान पुण्य गर्दैछ भने आफैले गर्नु सकेन र अर्कोले गर्दैछ भने त्यसमा आफै खुसी भइदिनु अरे, त्यो चाहिँ धर्म बराबर हुन्छ भनेको छ ल। अन्त अर्कोले केही काटमार गर्दैछ त्यसमा आफै खुसी भइदियो भने, आफैले गरेको छैन आफै खुसी गरेर यसले राम्रो काम गर्यो यस्तो गर्यो भने त्यो पाप पनि बराबर भोग्छ भनेको छ। त्यो कारणले चाहिँ अन्त हामीले चाहिँ एकदम अब उयो चाहिँ गर्नुपर्छ। के भन्छ अब अरूले धर्म गर्दाखेरि कतिले रोक्ने हुन्छ नि त, कतिजना हुन्छ होला त्यस्तो। अब टिबेटमा अब त्यस्तो भएको कुराहरू रहेछ नि। अब घिउमा पनि घिउको बत्ती बाल्दाखेरि ऐ त्यो राम्रो घिउ चाहिँ राख्नु हामी खानुपर्छ, त्यो बिक्रिनु आँटेको चाहिँ बत्ती चलाइदियो भन्ने खालको। अब त्यस्तोहरू चाहिँ नर्कमा जान्छ है, नर्कमा पनि त्यो हिदामा जान्छ, आफै खानु नसक्ने, अन्त अर्कोले गरेको पनि अब गर्नु नदिने, अन्त अब के भन्छ हो त्यस्तो खालको रोकटोक गर्छ नि ल। एउटाले गुम्बा घुम्दैछ भने किन गुम्बा घुमेको के पाउँछ भन्ने खालको। अब चैतन्य स्वयम्भू त यहाँ त एकदम छिनप छिटा हो, यहाँ घुम्दैछ भने नघुम भन्ने खालको, आफैले आफै त गर्दैन तर अरूलाई पनि रोक्ने खालको के होला काम गर्ने, त्यस्तोहरू चाहिँ हामीले कहिले गर्नु हुँदैन। त्यो कारणले अब मान्छेले के भन्यो भए पनि आफैले चाहिँ धर्म चाहिँ हामीले भनेर पनि धर्म हुने होइन, आफैले गर्ने हो, आफैले मनन गरेर चाहिँ आफैले लिएर चाहिँ गर्ने हो धर्म। अब अहिले अब यहाँ यतिजना हामी लामाहरू जस्तो गुरु छ, कतिजना अब छाँचु सेम्पाहरू पनि हुनसक्छ। हामीले खाङ्सा कि छे खाङ्सा कि जुङ मिथु भनेछ, हामीले कसैको मनमा पसेर कसैको कस्तो को कस्तो मान्छे होला भनेर हामीले चिन्नु सक्दैन। त्यो कारण हामीले अर्को मान्छेलाई वचन नराम्रो वचन नगरौँ, अर्कोलाई दुःख दिने काम नगरौँ, अर्कोलाई नराम्रो नगरौँ, किनकि सक्दो आफै जोगेर बसौँ होइन ल, आफै कति सक्दो राम्रो गरौँ, अर्कोलाई के चाहिँ नराम्रो वचन नगरौँ। किनकि हामीले शरीरले भन्छ नि हाम्रो, अब अघि मैले भने जस्तो शरीरले गर्ने पाप तिनवटा छ ल। के छ भन्दाखेरि चाहिँ देशा गर्छ, सोक्चेपा, माजिन लेम्बा, मिसाङ चेपा भन्ने यो तिनवटा छ। सोक्चेपा भने काटमार गर्नु, त्यो शरीर जानु पऱ्यो नि, शरीर गएर चाहिँ काट्छ, शरीर नगई मनले सोचेर त्यो मर्दैन, काटिँदैन। त्यो कारणले शरीरले नै गर्ने काम चाहिँ तिनवटा छ पाप। शरीरले गर्ने काम चाहिँ मार्नुलाई चाहिँ हाम्रो कि हतियार लिएर गएर मार्नु पऱ्यो, कि हातले हिर्काएर मार्नु पऱ्यो, कि खुट्टाले कुल्च्याएर मार्नु पऱ्यो, हाम्रो शरीर नै जानु पऱ्यो, कि ढुङ्गाले हिर्काएर मार्नु पऱ्यो। त्यो चाहिँ सोक्चेपा भन्छ मार्नु। माजिम्बाले चोर्नु, अब म चोर्छु, उसको उहाँकोमा पैसा रहेछ म चोर्छु भने मैले सोचिबस्नु कहिले पनि त्यो चोर्नु सक्दैन, हात जानै पऱ्यो, चोर्नु लागि त हात बोक्नु पऱ्यो नि, कि दिमाग लगाएर मान्छे पठाएर भए पनि त्यो टिप्नु लाउनै पऱ्यो। त्यो कारणले शरीरले गर्ने पाप हो। अन्त सोक्चेपामा मिसाङ चेपा भने अब त्यो अब के भन्छ हामी त्यो मलाई भन्नु पनि आउँदैन, अब मिसाङ चेपा भन्नाले त्यो अब ल व्यभिचार हो, त्यस्तो खालकोहरू चाहिँ अब शरीरले जानुपर्ने, शरीर नगई त्यो नहुने खालको अब त्यो पापै हो। त्यो कारणले शरीरले गर्ने पाप तिनवटा छ भनेर भनेछ। त्यहाँदेखि त वचनले गरेर पाप चाहिँ, वचनले गर्ने पाप चाहिँ चारवटा रहेछ। फेरि नाक्सेम गर्छ जुन ठाउँमा छिकछुप नाक्सेल जुन भने ढाँट्नु, मान्छेले ढाँट्नु चाहिँ मनले सोचेर पनि ढाँट्दैन, मुखले नै ढाँट्नु पऱ्यो नि, वचनले नै ढाँट्नु पऱ्यो। ढाँट्नु ठाउँमा भने दुईजना मिलिरहेको बिचमा नराम्रो बनाइदिनु, ठाउँमा छुट्याइदिनु उहाँहरूलाई, उहाँ राम्रो मिलेछ एउटा, ओए तिमीलाई त्यस्तो भन्दो रहेछ है, तिमीलाई त्यस्तो भन्दो रहेछ, उसले वचन गरेर दुईजनाको बिचमा चाहिँ यस्तो अब भाइरस जस्तो हालेर दुईजना छुट्याइदिनु, त्यसलाई चाहिँ ठामा भन्छ। वचनले गर्ने पाप ठामा। छिकचुप भने चाहिँ एकदम नराम्रो वचन लाउँछ नि ल, कोही अस्ति त्यहाँ दुईजना बाध्य रहेछ, एकदम मैले त्यस्तो शब्द सुनेको पनि थिएन, पनि कस्तो खालको नराम्रो त्यो लाग्यो कि मलाई, त्यो दुईजना त्यो बाइक यसो अलिकति ठोकिँदा एकदम नराम्रोसँगले बाध्य रहेछ उहाँहरू कि, अनि त्यस्तो खालको एकदम मनमै लाग्ने एउटा वचन हुन्छ नि ल, तिम्रो आमा बाउ के के भनेर त्यस्तो एकदम नराम्रो वचन लाउँदो रहेछ। अब त्यो मनमा लागेर एकदम मन दुख्ने खालको वचन हुन्छ, वचनले गरेर गर्ने पाप चाहिँ त्यो होला। त्यो कारणले जुन ठाउँमा छिकछुप ङाक्छेल भन्छ एउटा चाहिँ ङाक्छेल चारवटा ङाक्छेल भने चाहिँ अब एउटा मानिसँग मानि आमाले एकदम मानि गरिरहेछ, एउटा आएर चाहिँ त्यहाँ अर्को कुरा गरिदिने क्या, आज त यस्तो पो गरेछ त, आज त तल त जेनजीले त यस्तो यस्तो गरेछ भन्ने खालको, आज त यस्तो यस्तो पार्टीमा यस्तो भएछ भन्ने खालको, आज त तल त त्यहाँ त मासु पो बेच्दो रहेछ भन्ने खालको एउटा त्यो मानि गरिरहेछ, तर उहाँलाई त्यो डिस्टर्ब के ल, त्यो अब फिल्मको कुराहरू गरिदिने, पार्टीको कुराहरू गरिदिने, अन्त त्यहाँदेखि त्यो मान्छे झगडा भएको कुरा गरिदिने, कसैको छुरी कसैले लगेछ भन्ने खालको कुरा गरिदिने, त्यो अब मानि गर्नेलाई डिस्टर्ब गर्नु चाहिँ ङाक्छेल भन्छ ल। आफै पनि मानि गरेको छैन, अर्कोलाई पनि त्यहाँ डिस्टर्ब गर्ने ङाक्छेल। त्यो कारणले वचनले गर्ने पाप चारवटा छ ल। त्यहाँदेखि अन्त मनले गर्ने पाप तिनवटा छ फेरि ल। मनले चाहिँ के गर्छ भने नाक्सेम, नेसेम, लोक्ता भनेर तिनवटा छ। नाक्सेम भन्नाले एकदम पापी मन सोच्ने, एकदम नराम्रो मन मात्र सोचिबस्ने, त्यो चाहिँ अब हातले पनि जान्दैन, बच्चाले पनि गर्दैन, मनले नै सोचिबस्ने हो होला। पाप मन सोच्ने एकदम, अब नाक्सेम भने एकदम कालो मन सोच्ने, मन कालो सोचिबस्ने मान्छेलाई चाहिँ नाक्सेम भन्छ। नेसेम भने चाहिँ त्यसलाई चाहिँ म यस्तो खालको बिगार गर्छु भन्ने खालको, त्यसको स्कुटी रहेछ म फुटाइदिन्छु भन्ने खालको, त्यसको घर रहेछ म ढुङ्गाले ऐना फुटाइदिन्छु भन्ने, अब नेसेम त्यसलाई केही न केही म हानि पुऱ्याउँछु भन्ने खालको एउटा हुन्छ नि ल, त्यसलाई चाहिँ नेसेम भन्छ। केही न केही म उसको एउटा बिगार दिन्छु, केही न केही म हानि पुऱ्याउँछु भन्ने खालको, त्यसलाई चाहिँ नेसेम। लोक्ता भन्ने चाहिँ फेरि ए यो बुद्धको धर्म चाहिँ हाउडे हो होला, यो बुद्धको अब बुद्धको धर्म हाउडे, आफ्नो धर्म के मान्दछ, हिन्दू धर्म शिवको धर्म हाउडे होइन, क्रिस्चियनहरू अब यीशु क्रिस्टको धर्म हाउडे भनेर आफै आफैले त्यो भन्छ नि, आफैको धर्ममाथि आफैले नराम्रो भनेर चाहिँ लोक्ता किसे गरेको, त्यो एकदम अब त्यो धर्मलाई चाहिँ नराम्रो भनेको, त्यसलाई चाहिँ लोक्ता भन्छ, लोक्ता लोकर्ता हो। त्यो कारणले हामीले चाहिँ पाप 10वटा पाप, यसलाई चाहिँ मिगेवा चु भन्छ ल। यो मिगेवा चु चाहिँ हामीले चाहिँ उयो गर्नुपर्छ ल। कटाएर चाहिँ अन्त हामीले मानीहरू गऱ्यो यस्तो अब उयो गऱ्यो भने चाहिँ एकदम अब हाम्रो जीवनमा पनि राम्रो हुन्छ। तर ठुलो कुरा नै भन्नुभएको छ कि बुद्धले चाहिँ आफ्नो मन हो, मन चाहिँ सफा राख्नु, मन सफा राख्नु, के काम गरे भए पनि मन सफा राख्नु। कतिले भन्छ नि म यस्तो यस्तो मन्त्र जपेको, सौ सौ लाख लाख मन्त्र जपेको भने त्यो होइन, आफैको मन सफा भएर एउटा मन्त्र जपे भए पनि त्यो सौ हजार लाखलाई भन्दा पनि जिताउँछ। त्यो कारणले सबसे ठुलो राङ्गी सेमनी योङसु दुल दिने सङ्गीत तेम्पा आफैको मन चाहिँ हामीले सफा गर्नु सक्यो भने चाहिँ त्योभन्दा ठुलो धर्म चाहिँ छैन भनेर पनि भन्नुभएको छ। त्यो कारणले चाहिँ अन्त सबैजनाले अब मानीको उयो गरेर चाहिँ त्यो के भन्छ अब मानीको त्यो गर्नुहुन्छ। तपाईँले बिहान बेलुका मानी गर्नुहुँदा चाहिँ जहिले पनि अब यो यस्तो प्रकारले अलिअलि अब राम्रो मन, मैले मानी गर्यो तर यो मानी गरेको 108 खेप मानी गरेको, यो मानी गरेकोले गर्दा सारा संसारको प्राणीलाई राम्रो होस्, छ लोकको प्राणीलाई राम्रो होस्, छ लोकको प्राणीको दुःख हटेर चाहिँ सुखमा उयो होस्, उहाँहरू बितेर गयो भए पनि बुद्धको शरणमा जाओस् भन्ने खालको हामीले त्यस्तो खालको धारणा लिएर चाहिँ हामीले मानी गर्नुपर्छ भन्ने म उयो गर्न चाहन्छु ल। अब एकदम लामो हुँदै होला, म यो लुङ चाहिँ म यो भन्छु, तपाईँहरूले यो लुङ चाहिँ सुन्नुपर्छ ल। यो सुनेन अब एकदम छिन्दाप चाहिँ यो सुनेर छ नि ल, सुनेपछि चाहिँ अन्त तपाईँहरूले लुङ पाउनुहुन्छ। लुङ पाएपछि चाहिँ तपाईँहरूले चाहिँ अब सक्दोमा 108 खेप चाहिँ बेलुका चाहिँ मानी गर्नुहोस् ल। धेरैमा धेरै गर्नुभयो भने सक्यो भने त अब जुनीभर गर्नु सक्यो भने राम्रो, सकेन भने 1 वर्ष, 3 वर्ष, 1 वर्ष, 6 महिना कतिसम्म सक्छ आफैले उयो राखेर होइन, 3 महिना 1 महिना कहिलेसम्म सक्छ मानी चाहिँ म गर्छु, मानी चाहिँ म कहिले छुटाउँदिनँ भने हामीले लिएर जाने उयो नै यो हो नि ल। हामीले अहिले यो बसेर हामीले कमाउँछ नि, धर्म कमाउँछ नि, यो चाहिँ लिएर जाने हो नि ल। अन्त हामीले अहिले धन सम्पत्ति तपाईँहरू कति छ भए पनि सबै आफैको जिउको लुगाधरि खोलेर राखेर जाने हो, तर लिएर जाने चाहिँ यो हामीले अहिले गरेको धर्म कर्म चाहिँ लिएर जाने होला। पाप गरेको छ भने पाप लिएर जाने हो, धर्म गरेको छ भने धर्म लिएर जाने हो। अब कति त बाँच्ला, कोही अब 50 वर्ष पुगिसक्यो, कोही 60 वर्ष पुग्यो, कोही 70 वर्ष, अब धेरै किन कमाउनु, धेरै किन दुःख गर्नु। अब कुन्चो सुमको तुसी अब भगवान्को एकदम कृपाले गर्दा दुःख बिमार छैन भने त्योभन्दा ठुलो केही छैन। खानु लाउनु त अब दुःख सुख भइहाल्छ। त्यो कारणले कति सक्दो चाहिँ म राम्रोसँगले अब धर्म कर्म गर्छु भन्ने खालको अन्त हामीले त्यो धारणा लिएर चाहिँ अन्त गर्नुपर्ने चाहिँ एकदम उयो रहेछ जस्तो लाग्छ ल। अन्त त्यहाँदेखि लुङदी माथि ल। दुजी चेम्बो ये डोबे सोले डोता चेन लब चेन शु सो जो दुजी चेम्बो ला चा लो ओम मनि पे मे हुङ गेन चेरे जे ला ग्याब सो जे मा डो डो तेन दो चेन सो के छाङ ये जे को ता यो गो ला दुजी चेम्बो सो मनि पे मे हुङ इन तेन चेन सो जे पलकुन्दो सम्बो जे बे टेन यो खा ग्या ग्यो मे बा जे ब्र ग्यो ला दुजी सो दे मनि पे मे हुङ जे धम जे कम बा ङे के ङा ने यो को यो बोधो लाई शिक्षा ये खा जे सा ला जो ला दुजी चेम्बो सो दे मनि पे मे हुङ दे रंगी चेरे कुकरा सला वेजर बुमठा थो चिम्बे जे शेजो गे बे nya ला दुजी चेम्बो सो मनि पे मे हुङ जे 샬 고이 델리지 도결 진답시 ঙে 제 셈보 로 세계 차 세메 제 타두지 무서워 마니 베메 와 자상에 가라 탈모저 에오메 제 세계 정와다 에오메 베마 거보 남라두지 무서워 마니 베메 오 아타 된된 도저 제우로 제 라 나마 라마 나마 장로 졸도 제 지조도 나고 마 버르베 chen 라두지 무서워 마니 베메 오 धना जो जे बे नजारो गे रे जे दो मे गुने जे रि दागी बबेन मै 라두지 무서워 데오 마니 베메오 고바베 공부를 제 니게 신가마 라점저 딩게 상이 장센조 라두지 무서워 데오 마니 베메오 제네 저 다게롱 아이로 군도신다바 데 저와지 라두지 무서워 데오 마니 베메오 저동이 강라 마니 당미미 잉지 신보예 마로로 골라 보드로 골라 두지 무서워 마니 베메오 데메 베그라다와 예베데 샤도지게 마동게 쇼쇼 군도 나와게 사도지 무서워 데오 마니 베메오 네좀도 옴가라 아마르보 호딩게 마살라제 덴도제 송경 오로제라 무서워 마니 베메오 도다메졸레 이시게 셈바 차드라바 담지게 자그레 미디메 라두지 무서워 마니 베메오 홍와 라르베 옹라 젠당네 옹그르신 데다 연덴 조바 나와다요 라두지 무서워 데오 마니 베메오 제도도곤 라보다제 그 제로라 라브리 겐제레 라 라두지 무서워 마니 베메오 용어소 샤베 제제 겐 팅에 징게 남도베 사미게 제팅게 저발라 무서워 마니 베메오 다셔 졸라 강예제 버리시 내 사미게 견제레 라 구비디 라두지 무서워 마니 베메오 도 베거라 답도 안데와리 안다마남 이도 이게 두 배지나 랑다도 देवे गेंगे गोला रे वेद बाबा जो जिन लग्नु दाला दिन लादु जिम सवा दे मनि पेमे ओम गर्भला युल्दो टे अग्युमा गर्भ दो मा den नियम ये जे होन्दो यो लादु जिम सवा दे ओ मनि पेमे ओम मा जंगो लमी युल्दो टे यो ठादो थपजे दोंगा जमा den जाडु ये जे होन्दो यो लादु जिम सवा दे मनि पेमे ओम नि जे मी युल्दो टे यो दे जो टे ब दोंगा जा देना राजो ये जे होन्दो यो लादु जिम सवा दे मनि पेमे ओम पे दिंगा जे युल्दो टे यो दि मो मो लो मो दोंगा जा देना चे ये जे होन्दो यो लादु जिम सवा दे मनि पेमे ओम मे मा ब दा yoldo te gyu de cha te gong dong ga jang de so do ye she gong do ju la do jim so de ma ni be me o ho teng na nya we yoldo te gyu shi dang sa rang dong ga ju de me lo ye she gong do ju la do jim so de ma ni be me kham sum ge zo na je re je da da ga ge rang da wo ra so je so 다 지금 서와대 마니 베메 홍기 강리 공부제레 다소 데 볼라제 왜 공원 규쟁게 라브라제도 라도 지금 서 마니 베메 원한다고 해서라데 인소 때문에 시마 제뉴마 자가제 람자메 법에 랑샤다 라도 지금 서 마니 베메 오가게 동이 남가에 강알 법에 고로 람에 당 장인제 도에 된라지 라도 지금 서 마니 베메 온다 온데 네 저저저 좀 더 서베게 도 만도 고로 동도 줄라도 좀 마니 베메 오남제 남제 나we 고마다가 누 대신신도 기내가 자 초기 고방요 도 줄라도 좀 서와데 마니 베메 원격연조 송신 오예 근제레 송신예라 조금도 다시 델레 줄라도 좀 서와데 마니 베메 호 망갈람 바완도 소대소 알라마 제레제 소대소 이담 제레제 소대소 파조 제레제 소대소 격연 제레제 소대소 정연 제레제 도지 송세 겨와도 제제 담에 고바람이 켐기르제 제메 동왕요웨 라와라 고모케 라겨제 마지소 넘게 상게 도브레 징게라 토메디네 랭게 사베디 시다 왕게 냐와게 그로인데 사나동 요웨 진제나 라조 게게 동도 게브레조 마니 베메 호완 도메디네 랭게 사베디 세나 온게 이다니소 게 제공도 요웨 심제 나마 신초 포도라로 게브레조 마니 베메 호 도메디네 랭게 사베디 아티모 온게 도르게 그로인데 링고 동안 요웨 심제 나마 고보게 게 동도 게브레조 마니 베메 호 도메디네 랭게 사베디 다도 온게 나미 네소게 탑제 동알랑 요웨 심제 나 포도라 이신도 게브레 마니 베메 도메디네 랭게 사베디 나겔 온게 타메 네소게 포도 동알랑 요웨 심제 나 포도라 신도 게브레조 마니 베메 다니 게 다니 게 셰 와담 제도 제레 제 제파송바예 마다 셴게 도노도 당송조 예도주조게 제쇼 파조게라 소와다베데 다기도 자기웨 도와남 알레 제름베 룰레니게베 렐라제나 도와텐도 어체다 덴바라이 쇼 아버지 마니기 어디 롱디 뭐 먼저 답을 비차리 제디 거노슬라스라 옴 마니 베메 홍 옴 마니 베메 홍 옴 마니 베메 홍 옴 마니 베메 홍 옴 마니 베메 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 옴 마니 옴 마니 베메 옴 마니 베메 옴 마니 베메 옴 마니 베메 옴 마니 옴 마니 베메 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 마니 베메 옴 마니 베메 옴 마니 베메 옴 마니 베메 옴 마니 옴 마니 베메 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 옴 마니 옴 마니 베메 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 마니 베메 마니 베메 마니 옴 마니 베메 옴 마니 베메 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 마니 옴 마니 베메 옴 마니 베메 옴 마니 베메 마니 베메 마니 옴 마니 베메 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 마니 베메 옴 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 마니 베메 마니 베메 옴 마니 베메 옴 마니 베메 옴 마니 베메 홈 지주 야동 제봉 세지와 동결에는 베브르쇼 겨와데 뉴르다 제레즈 원주기는 저와지가 말리바데 잘라게 브레쇼 켈라메지 서와다베디 다조 건도네 베서주 네데 홀보다 제제와다 최다 다시 베브레제도 소 अब यसले चाहिँ तपाईहरुको मानिको उयो चाहिँ लुङ चाहिँ पायो। तर मानि गर्नु हुँदाखेरि यो तपाईँको माला छ नि, माला छिन्लाप गर्नुभएको होला सायद। माला छिन्लाप गरेपछि चाहिँ मानिहरू गर्यो, भेजागुरु गर्यो, आफैले गर्ने यो माला चाहिँ अरूलाई छुनु नदिनुहोस्, किनकि कतिजनाको उयो हुन्छ ल, कतिजना राम्रो नराम्रो हुन्छ, कतिजना कस्तो काम गरेर आइरहेको हुन्छ, कोही के छोएर आइरहेको हुन्छ। आफैले मन्त्र पुरा जपेको चाहिँ एकदम सफा, खास गरी देखाउनु पनि नदेखाएर सबभित्र लुकाएर मन्त्र जप्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ आफ्नो यो ठाउँमा चाहिँ एकदम छिन्लाप, आफै बिमार भयो के भयो एकदम मन्त्र यसो हिर्काएर आफैले पनि कति यसमा छिन्लाप हुन्छ ल। त्यो कारणले लामा गुरुहरू हुन्छ उहाँको छिन्लाप सिसी गर्दा हुन्छ, तर जतासुकै फ्याँकेर राखेर जतासुकै छुन्नु लाएर त्यसो गर्नु हुँदैन। त्यो कारणले आफैले एकदम यो चाहिँ एउटा देखाउनुहोस्, त्यो चाहिँ जुनीभरको लागि त्यसमै ढुप्से गर्नुहोस्। कहाँ नेकोर गयो भने त्यसमै छिन्लाप लिनुहोस्, लामा गुरुकोबाट पनि त्यसमै छिन्लाप लिनुहोस्। त्यहाँदेखि अन्त आफै के भयो, कोही बिमार भएन आफैको त्यसले चाहिँ यसो यसो अब उयो गरिदियो भने त्यो छिन्लापले कतिवटा के के त्यस्तो नराम्रो लागेको त्यसै भागेर जान्छ, किनकि यसमा मन्त्र पुरा हुन्छ नि त ल। त्यो कारणले कतिवटा नराम्रो दृष्टिहरू त्यस्तो आएको हुन्छ, त्यो कारणले राम्रो छ भने नराम्रो चिज पनि हुन्छ नि त ल, त्योहरू सबै त्यसै गरेर जान्छ। त्यो कारणले एकदम त्यो यो उहाँको उयो चाहिँ मन्त्र चाहिँ एकदम आफैले साफसाफ गरेर राख्नुपर्छ ल, हेर्नुहोस् न त्यो भयो। त्यहाँदेखि अन्त अब यो ढल्माको यहाँ लामाले ढल्माको पनि एक खेप उयो लुङ दिनुहोस् भन्दै रहेछ। म यो योसे गरेर अब यो ढल्मा निच्चाचीको तेपा चाहिँ सकेपछि म अम्तारे तुतारे तुरे सहा भनेको त्यो मिनिङ पनि अलिकति तपाईँहरूलाई भन्छु। तर मलाई पनि त्यस्तो डरलाग्दो, त्यस्तो एकदम म त्यस्तो डरलाग्दो आउँदैन मलाई, तर मैले कति जानेको छ तपाईँहरूलाई अलिकति भए पनि बेसी भएन, अलिकति भए पनि फाइदा भयो भने त्यो धेरै ठुलो होला। त्यो कारणले चाहिँ म त्यसको लागि चाहिँ अब उयो गर्दैछु ल। ढोलमा ङिर्ची गीत बसुसो जङ्गलले रजे नमे गे डमा डमा गोजे से से ला दला मे जे मे शिके मला दे वगन डजमा डमा युमला चा जल जे ममा डमा दा जे दे जे बाई वजे न गिने दे जे यो दे दे म दे से र मला जे म जे डमा फमे ज न जे दमा मे ने दे ब मे जे द मे गा मे ग म गे दे ब मे जे गे दे जे सो यो ला जो बे यो जे से न ला ने दा इ र जम जना समा द ल जे द जे द छि म दे बाई छि को को दो को जे म द मे दे दे जे दो गे जे सेम जे नम ला जे दा गे से नम जे ब तम जे गे ने म दे डो इ मे ब दा गे रो जे ओम जे जे म ख म टे म ला जा जा चा चा दु रे गी म बा म तु दा र इ जे ब जा म तु रे तें गे जे बे रो म सो इ गे दे दो जे म यो म जे गे लो जे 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 गे जो ले जे म जे दे दो गे म जे जे म डो जे न रे जे म जे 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 गे म जे न यो जे जे ब जे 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 दे जे जे तै न म गे जे म ले ब जे म दो गे जे जे म जे दो र ये गे दे जे न ब जे दे जे ने ले मे गो ने जे गे मे न म न जे म रो ला टी जे नम दा ने जे दे म जे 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 बे ब रो रो म गे जे ने मे रो जे म जे दो जे जे ब जे म दे ब न म जे म जे जे रो दे रो दे म ले जे म जे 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 म दा न यो म ले जे को म रे जे म जे रो गो उ गे इ टो म जे रो दो रे दे जे म जे जे गे जो न म म रो जे गे म द न म जे जे म गे दे जे म सो दे ये दे ब जे म जे गे को रो रे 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 जो छ छ ल को म ता मे दे ब जे ने म गे को रो रे न म जे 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 दे ने जे दो जे यो रे म न यो जे दे यो जे दे जे सो दे दे ब जे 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 गे को रो रे रे इ गे जो ब नि ब ब म यो जे दे जे जे दा न यो छ छ तु रे जे दा म न जे म रे म रे जे जो यो म जे ला जे न रे दा छ न तर गे दो म ब जे ला जे गे ला मे जे कुनै को जो जे जे म न जे म दो गे जे ब रे हराङ दो रे शिन दो रे जे दे जे दो या दे लो ने जे म दो रे म जे म दे चा चा वा नि यिशु चा ची भने यो चाहिँ अब 21 ताराको उयो होला, यो तेपा होला। त्यहाँदेखि अब यो ढल्माको छेङा चाहिँ म भन्छु, तपाईँहरूले फेरि अघिको जस्तो 3 खेप अम्तारे तुतारे तोरे सोहा, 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 अम्तारे तुतारे अम्तारे तुतारे तोरे सोहा, अम्तारे तुतारे तोरे सोहा, अम्तारे तुतारे तोरे सोहा, अम्तारे तुतारे अम्तारे तुतारे सोहा, अम्तारे तुतारे सोहा, अम्तारे तुतारे सोहा, अम्तारे तुतारे सोहा, अम्तारे तुतारे अम्तारे तुतारे सोहा, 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 अम्तारे तुतारे अम्तारे तुतारे सोहा, अम्तारे तुतारे तुरे सोहा। गेवा दे न्यु द जे फमा टोमा टो गिने डवा चे के मा ते जला के ब्रशो खेला मे जे सवा ता बे दि दा जो मदो ने बे स जो ने दे छे दा टा शी बे र जे तो स भनेर अब यो तपाईको ढल्माको छेङा भन्छ ल, ढल्माको मन्त्र।
डोल्मामा अब यो ताराको मन्त्र भन्छ नि, ताराको एकदम तारा भन्ने चाहिँ कस्तो हो भन्दा चाहिँ सबै बुद्धहरूको मा भन्नाले आमा, सबै भगवान्को आमा, सबै बुद्धको आमा जस्तो चाहिँ हामीले मान्छौँ। त्यो कारणले अब यो आमा भन्ने चाहिँ शब्द नै एकदम अमूल्य छ। आमाकोमा के हुन्छ भने दया माया करुणै हुन्छ, जहिले पनि त्यस्तो अब रिस राग क्रोध मोह अहङ्कार घमण्ड भन्नेहरू हुँदैन। त्यो कारणले चाहिँ जहिले पनि अब आमासँग भेट्दाखेरि हामी खुसी लाग्छ, आमाले मिठो मिठो दिन्छ, राम्रो राम्रो दिन्छ, आफै भोकै बसे पनि छोराछोरीलाई राम्रो चिज दिने, राम्रो लुगाहरू दिने। त्यो कारणले चाहिँ आमालाई चाहिँ एकदम दया माया करुणाले भरेको। त्यो कारणले हामीले यो तारा पनि एकदम तारा अब देवी भन्छ, तारा आमा भन्छ। त्यो कारणले डोल्मा भन्छ। डोल्मा भन्दा तारा पनि पहिला अब हामी जस्तै अब अहिले काल्पा पाक्मी भन्छ, अब त्यति बेलाको समयमा हामी जस्तै अब साधारण मान्छे, साधारण अब राजाको छोरीमा एउटा जन्म लियो भन्छ। त्यति बेला राजाको छोरीमा जन्म लिँदाखेरि उहाँको बुवा र आमाले चाहिँ नाम दिनुभएको, त्यसले हिसी धावा भनेर, हिसी धावा भनेर नाम दिनुभएको रहेछ। तर उहाँ चाहिँ कस्तो छ भने चाहिँ त्यति बेला चाहिँ अब सँगै अब त्यो बुद्ध त्यति बेला अब बुद्धको उयसमा चाहिँ एकदम धर्म भएको के होला, एकदम धर्म गर्ने, कतिवटा राजाको धन सम्पत्ति छ सबै उहाँले चाहिँ अब त्यो बुद्धको चेलाहरू डाचुम्बाहरू सङ्घीयको न्यन्थीहरूलाई सबै बाँडेर त्यसो दान गर्ने, दान गरेर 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 लास्टमा अन्त उहाँले चाहिँ अन्त अब त्यो झेपा थप्से गरेर मिके छेला झेपा पाएर चाहिँ त्यहाँनिर अन्त उहाँले चाहिँ अब छाछु छेउ सेम किसे गरेर अबदेखि उता चाहिँ म चाहिँ अब के भन्छ बिहान मैले सारा संसारको प्राणी एकखेप माथि के भन्छ मिके छेला झेपा म पुऱ्याउँछु, अनि त्यो नपुऱ्याएसम्म म खाना खाँदिनँ भन्ने खालको एउटा थाम्चा लिएर, फेरि साँझको टाइममा पनि त्यस्तै खालको थाम्चा लिएर उयो गरेर धेरै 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 प्राणीहरू अब यो हाम्रो यो संसारको छ नि, अब यो हाम्रो रिस राग क्रोध घमण्ड भन्नेहरू सबैबाट चाहिँ त्यागेर चाहिँ उहाँले चाहिँ त्यहाँबाट निकाल्नु भएको। त्यो कारणले चाहिँ सबै कहाँ ठसे गर्नुभएको, सबैमाथि अब सिंहमा पुऱ्याउनु सक्नुभएको। त्यो कारणले उहाँको नाम पनि डोल्मा भनेर चाहिँ पछाडि उहाँको नाम चाहिँ कसले पनि राखेको नै त्यहाँ अब त्यस्तो उसले काम उसको काम अनुसारले गरेर चाहिँ उहाँले डोल्मा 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 सारा संसारको प्राणीलाई चाहिँ माथि उयो गरेर चाहिँ पुऱ्याउने कारणले चाहिँ डोल्मा भन्ने चाहिँ अब माथि पुऱ्याउने कामलाई चाहिँ उयो गर्दा चाहिँ ल ढोल भनेर अब पुऱ्याउने कामलाई चाहिँ त्यो गर्दा चाहिँ ढोल्मा भनेर चाहिँ त्यसरी भएको हो। त्यहाँदेखि अन्त उहाँले चाहिँ लास्टमा चाहिँ अब उहाँको नाम अहिले हामीले जपे नि ओम तारे तुतारे तुरे सहा भने चाहिँ उहाँको नाम हो। यसमा चाहिँ त उहाँको नाम तिनवटा उयो भएको छ होला। त्यो कारणले ओम भन्नाले चाहिँ अन्त उहाँकै अब कुसुम थु, अघि मैले भने नि कुसुम थुको यो चाहिँ छिनलाप चाहिँ हामीले पाओस् भन्ने ड्रोमाको के भन्छ कु सुङ थु भन्नाले अब कुई वर्गी कुई मुर्गी छिनलाप ngachi lila shu sungi chinlap ngajo ngala ju thugi chinlap हामीलाई जुसे गरेर हाम्रो अब शरीरमा चाहिँ एकदम अब त्यो नराम्रो उयोहरू सबै अब उसको उहाँको ओम भन्ने अक्षरले नै उयो गर्यो भनेर चाहिँ हामीले सोच्नुपर्छ भने अघि अब चेन्रेजीको पनि त्यस्तै त्यस्तै पाराले गयो। त्यो कारणले चाहिँ अब कुसुम थुकी छिनलाप रङला जु राङ्गी लिङ्गा इसुङ्गी डिडिप थाक छिने त्यहाँदेखि अन्त र साँगेबा अदिलो थिएँ अन्त ओम भन्ने हिकी त्यो जप्यो। अन्त त्यसमा चाहिँ अब ओम तारे तारे भन्ने एउटा छ ल, तारे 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 भन्नाले चाहिँ ढल्मा, ढल्मा भन्ने चाहिँ अब एकदम उहाँले चाहिँ सारा संसारको प्राणीहरूलाई चाहिँ दुःखबाट चाहिँ ढल्से गर्नु लाउने कारणले चाहिँ उहाँले ढल्मा भनेर पनि नाम लाग्छ। त्यो चाहिँ अब संस्कृतबाट चाहिँ तारे भन्दछ, तारे तारा तारे भन्दछ ल ढल्मालाई। अन्त तुतारे भन्नाले चाहिँ अब एकदम उहाँको चाहिँ के भन्छ भन्दा चाहिँ धुवा छिम्पो, धुवा छिम्पो भन्दा चाहिँ एकदम अब त्यो एकदम चिदुङ चिदुङ छिम्पो, एकदम दया माया करुणाले चाहिँ उहाँले चाहिँ सारा संसारको दुखी प्राणीहरूको उयो गरिदिने कारणले चाहिँ उहाँलाई चाहिँ धुवा छिम्पो, चिदुङ चिदुङ छिम्पो पनि भन्दो रहेछ। अन्त उहाँलाई चाहिँ तुतारे भन्छ, तुतारे भनेर चाहिँ त्यो उहाँको नामकै उयो होला, एउटा उयो हो। अन्त तुरे भन्नाले चाहिँ एकदम अब उहाँले मुटु भेट दियो भए पनि केही अब प्राणीको लागि गऱ्यो भने एकदम छिटो गर्ने। पहिला यो संस्कृतबाट चाहिँ तुरे भन्दाखेरि चाहिँ तुरन्त भन्दो रहेछ नि, तुरन्त भन्ने अहिले यो हिन्दी शब्दमा छ ल, तुरन्त करो, तुरन्त लेकर आऊ भन्दो रहेछ नि ल। तुरन्त भन्ने चाहिँ अब त्यहाँ चाहिँ तुरे भन्ने चाहिँ एकदम छिटो, उहाँले चाहिँ मुटुक दियो भए पनि एकदम छिटो। हामीले भन्छ नि ओम जिचिमा फमा टेमाला छ्याचला छ्याचे टेमा घिमा भम चिनी के ची लो त ड्रामा भन्छ नि, जिजी टेमालाई चाहिँ सफा गर्ने बित्तिकै यो बाती झिलिक्कै आउँछ, त्योभन्दा पनि छिटो आउँछ अरे उहाँ चाहिँ हाम्रो लागि के होला, सारा प्राणीको लागि यति छिटो आएर चाहिँ उहाँले। तर हाम्रोमा के छ, हाम्रोमा रिस राग क्रोध घमण्ड मोह त्यस्तो हुने कारण हामीले देख्नै सक्दैनौँ उहाँलाई। त्योहरू सबै हटेको भए हामी उहाँसँग झेसे गर्न सक्थ्यौँ नि त ल। अब झेसे गर्न नसक्ने कारणले चाहिँ हाम्रै शरीरमा पाप छ, हाम्रै शरीरमा नराम्रो छ।
हैन। त्यो कारणले हामीले उहाँलाई जेसे गर्नु सक्दैन। त्यो कारणले पहिला भारतमा भएको एउटा कहानी म सानो जोड्न चाहन्छु, अब टाइम त्यति छैन रहेछ ल। त्यो कारण भारतमा चाहिँ अब कस्तो छ भन्दा चाहिँ अब छोरी बिहा गरिदिनु पर्ने एउटा हुन्छ ल। छोरीलाई चाहिँ उता अब छोराले लाँदाखेरि चाहिँ एकदम अब यहाँ नेपालमा त्यस्तो उयो छ कि छैन थाहा भएन, हाम्रो उतातिर चाहिँ फेरि छोरी यता किन्नुपर्ने खालको एउटा उयो हुन्छ, तर भारतमा चाहिँ फेरि छोरी चाहिँ उता बेच्नुपर्ने खालको के होला, ज्वाइँ किन्नुपर्ने खालको एउटा त्यस्तो खालको चलन रहेछ ल। त्यो कारणले अब त्यति बेला चाहिँ अब सायद अहिलेभन्दा तपाईँको 20-2500 2600 साल अगाडिको कुरा रहेछ। त्यही कारण एउटा आमा एकदम गरिब आमाको छोरी चाहिँ बिहा गरिदिनु पर्ने, छोरी चाहिँ बिहा गरिदिनु पर्ने भएर चाहिँ अब छोरी बिहा गरिदिनु लागि चाहिँ अब ज्वाइँ राम्रै खोज्छ, घरको आमाले त्यस्तो नराम्रो ज्वाइँ खोज्दैन, राम्रो ज्वाइँ खोज्दाखेरि अब के दिनु पर्यो उहाँको एउटा फेरि छोरीसँग एउटा दाइज भनेर दिनुपर्ने रहेछ। दाइज भनेर एउटा के भन्छ अब नेपाली कुराबाट चाहिँ के भन्छ कि हिन्दीबाट चाहिँ दाइज भन्दो रहेछ ल। दाइज त्यो चाहिँ एकदम दिनुपर्ने उहाँहरूको चाहिँ फेरि ज्वाइँ अब ज्वाइँ काम गर्दैछ भन्दा त्यो ज्वाइँको काम एन्सरै दिनुपर्ने। अन्त त्यस्तो खालको अहिले भारतमा त्यस्तो खालको छ होला। त्यो ज्वाइँ चाहिँ अब एउटा प्लेन उडाउने हो भने अब त्यो प्लेन उडाउँदाखेरि उडाउने सिक्दाखेरि उसले कति खर्च गरेको छ, अब त्यो छोरीको त्यो बुहारीकोबाट चाहिँ ऊ त भरपुर गर्दछ कि ल, त्यो लोन निकालेको के के छ यताबाट लिएर तिर्ने होला सायद। त्यस्तो गरेर चाहिँ एकदम दाइजमा एकदम धेरै उयो हुन्छ ल, घटना हुन्छ। त्यो कारण त्यस्तो खालको एउटा उयसमा चाहिँ एकदम बुढी आमा, अब बुद्धिस्ट धर्ममा एक बुढी आमा वृद्ध आमाको छोरी बिहा गर्ने पनि धन सम्पत्ति छैन। अब माग्दा उहाँले माग्नु थालेछ अब छोरीको बिहाको लागि, मेरो छोरीको बिहा छ मलाई अलिअलि यसो सहयोग गरिदिनु भन्दा छोरीको बिहाको लागि कसले पनि सहयोग दिँदैन ल, कसले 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 पनि सहयोग नदिँदा अन्त एकजनाले चाहिँ भनेछ तिमी उता नालन्दामा जाऊ न। नालन्दा अब त्यति बेला एकदम अब युनिभर्सिटी जस्तो थियो होला सायद, एकदम त्यो त्यहाँमा चाहिँ एउटा के भन्छ चन्द्रकीर्ति भन्ने एउटा यस्तो विद्वान, अब त्यो चन्द्रकीर्ति भन्ने चाहिँ लबेन थोमी भन्छ होला सायद, लबेन थोमी भनेर चाहिँ उहाँ चाहिँ त्यो अब त्यो गुम्बाको चाहिँ उहाँ चाहिँ अब स्टोर किपर जस्तो सायद न्यार्पा भन्छ हामीले, न्यार्पा जस्तो थियो होला। उहाँकोमा चाहिँ अब गुम्बाको सामान चराकोहरू सबै उहाँकोमा अब त्यो संस्थामा चराकोहरू सबै उहाँकोमा आउँथेछ। अन्त एकजना चाहिँ उहाँकोमा चाहिँ धेरै होला, उहाँकोमा गएर माग्यो भने चाहिँ पाउँछ होला भनेर चाहिँ उहाँलाई एउटा त्यो दिएछ, अब आइडिया दिएछ भनौँ न। अन्त छोरी लिएर चाहिँ अब त्यो उहाँकोमा गएर चाहिँ उहाँलाई चाहिँ अब भनेछ यस्तो यस्तो मेरो छोरीको बिहा छ, तपाईँले यस्तो दिनु भन्दाखेरि अब उहाँले भनेछ होइन मेरोमा त केही छैन, मैले के दिनु सक्छु, म त यो त अहिले यो मान्छेले चढाएको मान्छेले दिएको त यो त लामाहरूको, यो त एकदम कर हुन्छ, यो त मैले दिनै सक्दैन, यो गुम्बाको चिज त मैले तपाईँहरूलाई यसरी एउटा यसो गरेर गुम्बाको यस्तो ढुकुटीबाट टिपेर त मैले दिनु सक्दैन, यहाँ त संस्था एकदम ठुलो छ, संस्था चल्नु पऱ्यो, यो त म दिनु सक्दिनँ भन्दा त एकदम रोएर अन्त उहाँले के भनेछ भने चाहिँ उहाँकै एउटा यस्तो घर थिएछ, यस्तो उहाँ चाहिँ अब यता गुम्बाभित्र त एउटा रुम हुन्छ, तर उहाँकै बस्ने यस्तो साइडमा यस्तो कुना बस्तीतिर एउटा घर थिएछ कि त्यो घरमा जानु नि भने, त्यहाँ घरमा जानु भनेछ। अनि त्यो अब बुढी आमा अब त्यस्तो घर हेर्दै अब के त्यो भित्र त के छ जस्तै लागेन रहेछ। अन्त त्यहाँ गएछ ल, त्यहाँ गएर चाहिँ अन्त जाँदा भरे चन्द्रकीर्ति उहाँ आफै त्यहाँ रहेछ अरे कि ल, त्यहाँ रहेछ अरे, केही छैन रहेछ अरे त्यो घरमा, सबै खाली, उहाँ आफै त्यहाँ छ। लास्टमा डोल्माको एउटा यस्तो भित्तामा लेखेको उयो रहेछ अरे, तपाईँको के अरे फोटो रहेछ अरे। अन्त त्यहाँदेखि अन्त त्यो आमा त एकदम रोएर अब म त एकदम साह्रो पऱ्यो, मेरो छोरीको बिहा नहुने रहेछ यस्तो भन्दा अन्त उहाँले चाहिँ त्यो आमाले चाहिँ डोल्मा जपेको होइन ल, डोल्माको मन्त्र गरेर त्यो उहाँले गरिदिएको, डोल्मालाई मन्त्र गरेर डोल्माको मन्त्र जपेर अब त्यो आमालाई एकदम दया माया करुणा जागेर त्यो आमाले पनि ढाँटेको होइन, अब छोरीकै लागि सोचेर चाहिँ त्यसो आउँदाखेरि चाहिँ उहाँले पनि अब त्यो आमालाई एकदम माया लागेर चाहिँ डोल्मालाई चाहिँ अब सभा मेलाम तक्से गर्दाखेरि चाहिँ डोल्मा आफै आउनु भएको अरे। त्यो फोटो नै उठेर चाहिँ आएर चाहिँ उहाँको यो गहना छ नि, अब डोल्माको शरीरमा गहनाहरू सबै त्यो आमाले दिएको होइन, चन्द्रकीर्ति अब त्यो उसले दिनुभएको उहाँले दिएर चाहिँ अन्त उहाँले चाहिँ फेरि अन्त त्यो के भन्छ आमाले दिएर अन्त एकदम अब आमाको त्यो छोरी चाहिँ एकदम धनी मान्छेसँग बिहा गरेर गएको। त्यो कारणले डोल्मा चाहिँ पनि याङको उयो पनि हो भन्छ, हाम्रो के भन्छ सवाको पनि उयो हो, आयुको पनि हो। त्यो कारणले छोराछोरी केही भएन भए पनि डोल्मालाई नै हामीले प्रे गऱ्यो भने डोल्माले सबै दिन्छ। त्यो कारणले डोल्मा चाहिँ एकदम अहिलेको टाइमिङमा चाहिँ तपाईँहरूले डोल्मा पनि एकदम इम्पोर्टेन्ट हो। अब के हुन्छ भन्दाखेरि अब यो संसार उयो हुने टाइम आउँदैछ ल, अब मनुष्यहरू त अब आयु घट्दै जाँदैछ। अबदेखि हामीले भन्छ छिलो घेपा भन्छ 100 वर्ष जन्मिन्छ, 100 वर्ष बस्छ भन्छ, तर अबदेखि उताको नानीहरू 60 वर्षदेखि धेरै बाँच्दैन। त्यो कारणले एकदम आयु घटेर आयो। आयु घटेपछि के गर्छ भने शरीर पनि घट्छ। अबदेखि उताको नानीहरू पुर्की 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 खालको हुन्छ। तर कस्तो हुन्छ भन्दा दिमाग चाहिँ एकदम तेज, अब दिमाग चाहिँ एकदम तेज, तर अब शरीर घटेको, अन्त आयु पनि घटेको, अन्त के भन्छ अब उहाँको अब दिमाग चाहिँ एकदम सोच्ने, तर धर्म कर्मपट्टि चाहिँ नजाने एकदम। अब त्यो के भन्छ अब तपाईँको कसरी म धनी हुँ, आफ्नो आफै धनी हुनुको लागि आफ्नो बाउ आमा पनि बेच्ने खालको अब त्यस्तो खालको दिमाग भएको नानीहरू।
अहिलेको नानीहरू त्यस्तो छ। अब पहिलाको पुर्खाहरूले तपाईँहरू आफै गाउँ बस्तीमा गएर हेर्नुहोस् न, पुर्खाले कमाएको धन अब त्यो बारीहरू हुन्छ नि तपाईँको, धान रोप्ने सब्जी रोप्ने त्यस्तो, अब कहाँ दुःख गर्ने यो बेचेर काठमाडौँ जाउँ भन्ने खालको त्यस्तो दिमाग आउँछ। अहिले अब बाउबाजेहरूले थुपारिराखेको यो मेरो पछि नाता नातिले काम लाग्छ, केही छैन भने जग्गा जमिन छ भने केही रोपेर खान्छ। अहिलेको नानीहरू सोच्दैन, किनकि उसलाई एकदम आज भोलिमै धनी हुनु छ। त्यो कारणले त्यस्तो खालको छोटो सोच लिएर, छोटो सोच, छोटो शरीर, छोटो आयु लिएर चाहिँ आउँछ भनेर छ। त्यो कारणले यति बेला के हुन्छ भने चाहिँ इक्मा गा भन्छ, इक्मा गा भने चाहिँ यो पाँचवटा एकदम नराम्रो टाइमिङमा चाहिँ हामी जन्मेछ। एकदम यो टाइम नराम्रो के इक्मा भन्दाखेरि चाहिँ एउटा चाहिँ छि इक्मा, यो आयुको चाहिँ एकदम नराम्रो मैला टाइमिङ। छि भने आयु नै छैन अहिलेको मान्छे, अहिले राम्रै हिँडिरहेको भोलि छैन भन्छ होइन, अहिले राम्रै त्यहाँ डान्स गर्दै गरेको भोलि लास निकाल्दैछ भन्ने खालको। त्यो कारणले छि इक्मा, छिले टेम्पो छैन छि इक्मा। एउटा चाहिँ यमुबे इक्मा, कति भन्दा पनि खालि अब पापपट्टि मात्रै जाने, कति गर्दा पनि त्यो धर्मपट्टि ध्यानै नदिने, अब त्यो एकदम निमुङपापट्टि के होला त्यो नराम्रो कामपट्टि धेरै जाने, अन्त त्यस्तो खालको एउटा थिचो हुन्छ। त्यो कारणले अन्त सिमचेनकी निकमा भने सिमचेनमा अब त्यो हेर्नु चाहिँ तपाईँहरू जनावर गाई गोरु पाले भए पनि गाई गोरुको बच्चा जन्मिँदाखेरि अरे मान्छेको अनुहार जस्तो, मान्छेको फेरि त्यो खुट्टाहरू जन्मिँदा गाई हात खुट्टामा पनि एउटा बेसी भएको जस्तो, अब त्यो देखाउँदैछ नि त, साइन देखाउँदैछ अब इखमा लाग्यो है भनेर। गाई एकखेप माथि के कता सोलुतिर गएको थियो, त्यो उता खरी खोला उता भित्र कहाँतिर एउटा यो गाई त्यो चौरीले बच्चा जन्मिँदा अनुहार चाहिँ मान्छेको अनुहार भएको, शरीर चाहिँ त्यो खुट्टा गाईकै भएको, तर अनुहार त एक हप्तादेखि चाहिँ त्यो मरेछ हुन चाहिँ हो। त्यस्तो खालको अब त्यो त्यसलाई त्यही न्याम्पा भन्छ नि ल, एकदम अब त्यो नराम्रो उयो हो, अब त्यस्तो खालको आउँछ। एकदम त्यो मेरै गाउँमा पनि एकजना अब त्यो उहाँले सुन्यो भने त रिसाउँछ होला, उहाँको नानी, म नाम चाहिँ निकाल्दिनँ, उहाँको नानी जन्मेर नानी चाहिँ एकदम त्यो सुर भएको क्या ल, यस्तो सुर भएको नानी जन्मेर अन्त उहाँहरूले चाहिँ फेरि अब गणेश भगवान् भनेर ढोक्दो रहेछ। खास गरी मैले यसो हेर्दा अब सिमचेनको निकमा हो, तर उहाँ चाहिँ 3 दिनदेखि बाँचेन त्यो नानी चाहिँ। अब मान्छे चाहिँ मान्छे नै जन्म्यो, तर यस्तो त्यो गणेश भगवान् जस्तो हुनु चाहिँ अब यस्तो सुर भएको क्या ल, त्यस्तो छोटो सुर भएको जन्मेको थियो। अन्त उहाँले त ढोकेर गर्दै थियो, तर मैले चाहिँ यस्तो अब बुद्धले भनेको थियो सिमचेनकी निकमामा यस्तो डामिन्डा हुन्छ भन्दै थियो, अब त्यस्तो भएको होला भन्ने। अब मान्छेहरूमा पनि अब पुछार भएको पनि जन्मिनु सक्छ, त्यो कारणले अब धेरै उयो अब त्यो निकमा त्यस्तो आउँदैछ ल। त्यो कारणले सिमचेनकी निकमा, छि निकमा। अब धिकी निकमामा चाहिँ धिकी हुँदै यो समय पनि एकदम नराम्रो भयो। पानी पर्ने टाइममा घाम लाग्छ, घाम लाग्ने बेलामा पानी पर्छ, अचानक बसेको टाइममा पहिरो चल्छ सुक्खा दिनमा। त्यो कारणले एकदम त्यो धिको निकमा हो। त्यस्तो खालको अब इक्मा धिकी इक्मा, सिमचेङ इक्मा, तवे इक्मा भने त अब यो तवा भने चाहिँ के भन्छ, धर्मको इक्मा भन्दैछ। पहिला त अब छिपा र नाङ्बा भनेर दुईवटा धर्म मात्रै थियो, अहिले त आफै आफै उयो गुरु भएर आफै आफै धर्म निकाल्दैछ। त्यो कारणले त्यो पहिल्यै बुद्धले भनेको छ पछि चाहिँ यस्तो हुन्छ है भनेर, त्यो अब निस्किने टाइम हो। त्यो चाहिँ अब यो बुद्ध धर्म चाहिँ उँधो उँधो न्याम्से गरेर जाँदा चाहिँ अब त्यस्तो खालकोहरू निस्किन्छ भनेर चाहिँ सुसे गरेको छ। त्यो कारणले अहिले अब धर्म हेर्नुहोस् न, आफै आफैले कहिले पनि कस्तो खालको टोपी लगाएर धर्म गरिरहेको, कहिले थप्पडी मारेर रोडमा हिँडेको हिँडेको धर्म अरे त्यो। अब त्यस्तो खालको धर्महरू बिहान बिहान देख्नु पाउँदो रहेछ। अब उहाँहरूको राम्रै होला, नराम्रो त होइन, होइन, संसारलाई फाइदा हुने धर्म हो भने त एकदम राम्रो हो, तर अब त्यस्तो निस्किन्छ भनेर चाहिँ सुङसे गरेको छ। त्यो कारणले धर्म पनि अझै धेरै त्यस्तो निस्किन्छ भनेर सुङसे, त्यो कारणले तवै निकमा त्यस्तो खालको निकमामा उयो छ। त्यो कारणले हामीले चाहिँ एकदम अब यो धर्मलाई सवातप्से गर्ने, त्यसमा पनि अब के जुङसे गर्छ, झिक्पा नभए सी जुङसे गर्छ भन्छ। अब ती उता चाहिँ हाम्रोमा चारवटा एकदम प्रकोप आउँछ भन्ने छ। एउटा चाहिँ के को भल पहिरोको प्रकोप, एकदम के भन्छ अब एकदम उयो के भन्छ अब साइजीको सा भन्ने चाहिँ यो धरती पुरा उयो पानी यो पहिरो आएर धरती फुटेर त्यसो गरेर प्राणीहरू मान्छेहरू धेरै मर्ने, एउटा चाहिँ पानीले मर्ने, एउटा चाहिँ आगोले मर्ने, एउटा चाहिँ हावाहुन्डीले मर्ने। त्यो कारणले झिक्पा नभएपछि सा छु मी लुङ्गी झिक्पा आउँछ। तर अब हामीले यो जिचिन ड्रामालाई सवातप्से गरेर जिचिन ड्रामालाई उयो गऱ्यो भने चाहिँ त्यो त हुन्छ हुन्छ, संसारमा अब त्यस्तो खालको प्रकोप आउँछ, तर हामीले चाहिँ त्यसबाट प्रोटेक्ट गर्छ, हामीले चाहिँ त्यसमा पस्नु दिँदैन, धर्मले प्रोटेक्ट गर्छ। त्यो कारण हामीले धर्मलाई चाहिँ सवातप्से गर्नुपर्छ भनेर चाहिँ त्यो सुङसे गरेछ। त्यो कारणले अहिले अब तपाईँहरूले धर्मको लुङ पनि पाउनुभयो। अन्त धर्मको सक्यो भने ओम तारे तुतारे तुरी सह भनेर चाहिँ तपाईँले दिनमा बेसी सकेन भने 21 खेप, सक्यो भने 108 खेप, सकेन भने 21 खेप, त्यो पनि सकेन भने 13 खेप, त्यो पनि सकेन भने 7 खेप, 7 खेप पनि सकेन भने 3 खेप भए पनि तपाईँहरूले गरेर चाहिँ अन्त यसो मेलम गरेर अब यो सारा संसारमा त्यस्तो नराम्रो अब उयोहरू चाहिँ नहोस्, सारा संसार अब सुख शान्तिले बितोस् भन्ने खालको हामीले प्रे चाहिँ गरिबस्नुपर्छ। त्यहाँदेखि अब यो यहाँदेखि उँधो आउने चाहिँ तपाईँको डोल्माको फेन भन्छ। अब यो फेन चाहिँ म यो लुङ पढ्छु, अन्त फेन चाहिँ चुक्दुसे गर्ने ल। लम्बलगी अन्त मेलो दे गङ्गे र त्यसै त्यसै त तल लम्बा चाहिँ ढिमे मिसे तमजेर दिक्पा तमजेर त्यसै जङ्गे र तमजे जम्मा गिदा गेवा चेवा गे त भनेको धेरै जीवन गे संग དེའི དོན ནི དྲག པོ ཆེན པོ དེ ནི སྤང ཞིང འགྲོ བ ཟད པ དང ནི དང པ ཉིད རིག པའི རབ ཏུ ཟད པ ཉིད དང དེ ན རེ དང དུ གི ཟད པ སྡུག བསྔལ ཆོས ནི རྣམ པར སྤངས ཏེ སེམས ཅན ཟད པ རྣམས ལ ཡོངས ཀྱི ཟད ངེས པར བྱས ནས བུ དེ བས ནི བུ དུ གི ཤི ནོར དེ བས ནི ནོར ནོར ཡི དེ པ དང དགེ ན མེ ལྕེ སོ སོ སོའམ གི རེ ཅེ ཅི ཅི ཞིམ ནས ནི མ ཏོ ཅི ཅི འདའ ད ད ཡི སེམས ཅན ཐམས ཅད ཀྱི དྲིན ནི ཅི ཡིན ཆོས ཉིད ནི རྫོགས པའི སངས རྒྱས ཐོབ པར བྱ། དེ མ ཐོབ ཀྱི ཚེ རབས ཀུན ཏུ ཡང ལྷ དང མིའི བདེ བ ཞེ དང ནི ཡི གེ པ གྲུབ པ བྱ བ ཞེ དང ཡང རེ ནི དེ མིན ཅི བ ན། དེ མིན ཆུ ར གྱུ བ ན སོ དང རྨི ལམ ངན དང མཚན མ ངན པ དང བྱིས པ རྒྱ མཚོ ཉེ བར ཞུགས ནས མྱུར དུ ཇི བཞིན མེད པར བྱ། འཇིག རྟེན འཇིག རྟེན ལས ནི འདས པ ཡི བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པ རྣམས ཀྱི དེ མིན ལིང གི གྲུབ པར བྱ། དུ ཚོད གྲུ ལ ཕྱིན ནས ད ཆ པེ བ ལ ཀྲ ཀྲ གི ཞེས དང ལ དང ཉི དང ཞེས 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 དགེ བའི དཀྱིལ འཁོར ཟིན ནས གོ བ དེ པདྨ དང མ བཞིན དུ ཇེ ལེགས ཡིན ནོ། དེ དགེ བའི ལུང བསྟན པ ཡང བདག གིས དེ བདག གི ཚེ རབས ཉིད ནས སྒྲུབ པའི ལ དུས གསུམ སངས རྒྱས ཀྱི དོན ངོ མཚར ཆེ ཞིང ཡུམ གྱི རོ དཔལ རྣམས ཀྱི བཀྲ ཤིས ཤོག། སྐུ ཡི བེ ག ས ད བེ གསུང ཡི བེ ག ལ བེ ག ཐུགས ཀྱི བེ ག བཀྲ ཤིས པ ལོར མ ཡི བཀྲ ཤིས ཤོག། ཡུམ སྒྲོལ མ ཁྱེད སྐུ ཅི བཀྲ དང ཁ དོག ཅི ཞེས སོགས ན ཡི གེ ཚོགས མ ཞིག དེ དག ཁོ ན ད ཚོད ཀྱི བར ཤོག ཁྱེད ལ མེད ཅེས སོགས པ དང བེ དེ ད ཚོད གང དུ གནས པའི ནད དེ ཨོལ པ དང ཅེས ཞེས བ དང ཞེས དང བཀྲ ཤིས པའི བར བྱེད དོ སོ། རྒྱལ བ དེའི མྱུར དུ དང། རྒྱལ ཡུམ སྒྲོལ མ དྲུག གིས ནི འགྲོ བ གཅིག ཀྱང མ ལུས པ དེའི ས ལ སྐྱེ བར ཤོག། अब यतिबाट चाहिँ अब तपाईँले चिरे जेरा धर्मको अन्त लुङ चाहिँ पुग्नुभयो। त्यो कारण अब एकदम अब त्यसले अब मैले पनि एकदम ठुलो ठुलो रिम्पोछेहरू ठुलो ठुलो गुरुकोबाट लिएको हो। अन्त त्यहाँदेखि अब मैले पनि अब त्यो त्यस्तो होइन कि म यस्तो लुङ दिने म ठुलो त्यस्तो खालको त्यस्तो उयो ङागेल पनि छैन। तपाईँहरूले पनि यस्तो मान्छेकोबाट थाप्यो भनेर उयो पनि नगर्नुहोस्। त्यहाँदेखि अब जस्तो हो एउटा लामाकोबाट लुङ पाएको छ, अब चाहिँ मैले यो मन्त्र जप्दा हुन्छ भन्ने खालको एउटा लिएर सारा संसारको प्राणीलाई दया माया करुणाको भावनाले हेरेर चाहिँ जहिले पनि मानिहरू गर्नुहोस्, भेषागुरु गर्नुहोस्, अन्त चिरेजेलाई सभा मेला तपस्या गर्नुहोस्। त्यो कारणले चाहिँ अब यो जुनीमा त भइहाल्यो, अर्को जुनीमा पनि हामीले कुनै धर्मको स्तरमा जन्म लिनु पाओस्, कुनै धर्मगुरुसँग हामीले भेट गर्नु पाओस्, धर्मको यस्तो वचनहरू फेरि फेरि सुन्दै हामी अर्को जुनीमा योभन्दा अलिक राम्रो, अर्को जुनीमा त्योभन्दा राम्रो। अब भगवान् बुद्धले पनि धेरै जुनी लिनुभएको छ नि, 500 1000 जुनी लिनुभएको भन्छ। थाक्पे किवा ngaब्ग्या मादाक्पे किवा ngaब्ग्या भन्छ। 1000 जुनी लिएर त भगवान् बुद्ध पनि न अन्त बुद्ध त प्राप्त गर्नुभएको हो। त्यो कारण हामी त अहिले त भर्खर हो। त्यो कारणले हामीले अन्त एकदम अझै धेरै प्रयास गर्नुपर्छ, धेरै उयो गर्नुपर्छ। तर कति सक्दो चाहिँ अब हामीले सिमचेनलाई छेवा भन्छ ल, कति सक्दो नराम्रो नगर्ने, अरूलाई नराम्रो नगर्ने, नराम्रो नसोच्ने, नराम्रो नबोल्ने, त्यति चाहिँ हामीले गरेर चाहिँ हामीले धर्म गऱ्यो भने एकदम हाम्रो जीवन पनि सफल भएर जान्छ, सारा संसारको प्राणीलाई पनि एकदम फाइदा हुन्छ भन्ने म भन्न चाहन्छु। अब यो मेरो कुरा चाहिँ तपाईँहरूले मेरो नेपाली चाहिँ बुझ्नुभयो भएन मलाई थाहा छैन होला। अन्त अब हुन त होइन, अन्त खास गरी त अब यसलाई भन्यो भने त अब सक्दैन, आज दिनभरि पनि सक्दैन। मैले अब छिटो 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 गरेर अब तपाईँहरूले अब अलिकति भए पनि अब बुझ्न सक्नुहुन्छ भनेर। हुन त अब मेरोबाट केही त्यस्तो गल्ती त्यस्तो त्रुटि भयो भने चाहिँ अब सबैजनाले यसमा माफ गरिदिनुहोस् भनेर म भन्न पनि चाहन्छु। ल ल सर।
ཆེ ཡིའོ དཔག བསམ གྱི ཤིང རྡོ རྗེ པ མ མོ པའི ལོ ཏོག འཁོར ལོ རིན པོ ཆེ ནོར བུ རིན པོ ཆེ བཙུན མོ རིན པོ ཆེ བློན པོ རིན པོ ཆེ གླང པོ རིན པོ ཆེ རྟ མཆོག རིན པོ ཆེ དམག དཔོན རིན པོ ཆེ གཏེར ཆེན པོ ཡི བུམ པ རྒྱས པ མ ཕྲེང བ མ ལུ མ ག ར མ མེ ཏོག མ དུས པའི མ ནང གསང མ བི ཅ མ མི མ ར ཇེ རེ དཔལ ལྡན བླ མ དམ པ རྣམས དང ཡི དམ རྒྱལ བའི དཀྱིལ འཁོར གྱི ལྷ སངས རྒྱས དང བྱང ཆུབ སེམས དཔའི ཚོགས དང བཅས པ རྣམས འབུལ བར བགྱིའོ། ཐུགས རྗེས འགྲོ བ དོན དུ གཤེགས སུ གསོལ། ནས བྱིན གྱིས བརླབ ཏུ གསོལ། ས གཞི སྤོས ཀྱིས བྱུགས ཤིང མེ ཏོག དང བི ར ལི ཤི ཉི ཟླ བརྒྱན པ། སངས རྒྱས ཞིང དུ དམིགས ཏེ ཕུལ བ། འགྲོ ཀུན རྣམ དག ཞིང ལ སྤྱོད པར ཤོག། ཏྲཾ གུ རུ རཏྣ མཎྜ ལ པུ ཛ མེ ག ས མུ ཏ པ ར ན ས མ ཡེ ཨོཾ། སྟོང གསུམ འཇིག རྟེན བྱེ བ ཕྲག བརྒྱ ཅིག རིན ཆེན སྣ བདུན ལྷ མིའི འདོད པའི དང འཕགས པའི ལོངས སྤྱོད སྲིད པའི ཡོངས སྐོར ཆོས ཀྱི འཁོར ལོ བསྐོར བ མཛད དུ ཤོག། ཧོ མི འཇིགས ཤིང རྩུབ པའི སྐུད པའི སྐྱེས པ དང ལྡན རིག སྔགས མཐོན པོ ཅན ཁ ཡོན མཆོད པའི སྤྲིན ཕུང བསམ མེད ཀུན སྤོང ལོངས སྐུ ཞིང ལ སྤྱོད པར ཤོག། སྣང སྲིད རྣམ དག ཆོས རྣམས བུམ པའི སྐུ ཐུགས རྗེ མ འགགས ཆོས ཉིད རོལ པའི སྐུ དང ཐིག ལེ འཛིན པ རྣམ དག ལྡན དབུ ཆོས སྐུ ཞིང ལ སྤྱོད པར ཤོག། བདག གཞན དུས གསུམ ལོངས སྤྱོད ཀྱི དུ བདག ཅག སྐུ གསུང ཞིང གི མཆོད པ བཞིན བློ ཡིས བླངས ཏེ དཔལ ལྡན བླ མ སྲིད ནས ཆོས དང མཚུངས པའི དངོས གྲུབ སྩོལ། ཨོཾ གུ རུ བུདྡྷ བོ དྷི སཏྭ རཏྣ མཎྜ ལ པུ ཛ མེ ས མུ དྲ ས པ ར ན ས མ ཡེ ཨོཾ། སྐུ གསུམ ཡོངས རྫོགས བླ མའི ཆོས རྣམས ལ ཕྱི ནང གསང བའི བདེ ཆེན ངེས ཀྱི ནང དུ འོད ཟེར མི འགྱུར།
Pesum dede gongba toba dang sibra mendo sibra meni ji nangka yomba donam dolwara sho medo dang medo damba changwa damba dang sega nanda juma zujo dang marme chudang zuwa damba yi gyawe deda lani chakra gi narga gongda damba dedo tema kurba rera nyamba dang kwebre kebra papa zebon gi gyawe deda lani chakra chena gangla dambe gya dewa deda gyawe dam Sambo la de bar do zagi gyalwa gungla cha cha chobare Emo jo sangye nawa daye daye su zu do je shenpo yundu senpa tuje tonam la sangye da se pa be pargi degi ngo sa pa do me ba ye a re we de ye we sing kam de da se de ni se bo gyu ma da de we ba ma chu pa de we ge ne na pa sha ka sho ye de ge da ge ma lam da ba de chu chu sang ge ja se tam je ge ge me lu pa jing ge la tu su ta de da pa je ge a bu da na ye zo re ma ho re mo sho sa ge na wa da ye da ye su zu tu je chen bo da yun tu sen pa tu che to nam la san ge zo se pa de por ge de ge o sa pa do me ba ye de de je we sin kam de pa se de de se bo gyu ma ta de we de ge pa ma cho pa de do ge ne na pa sha tong jo ye de ge da ge mo la pa de chu chu san ge ja chen tam je ge ge me do pra jin ge la tu ta de da pa se ri a wa bu da na ye zo re ma ho chu du ye mo cha sa ge na wa ta ye da ye su zu tu je chen bo da yun du sen pa tu che to nam la san ge ja pa me por gi pa ro da gi mo de pa do me ba ye ya de de gi ye we sin gam de da se de de che bo gi wa da de de ba ma cho pa de do ge ne na pa sha to sho de ge da gi mo lam da ba de chu chu san ge ja sen tam je gi ge me do ba jin ge la du sho chu du ge la se ge ga pe ge da wa de da da gi du sa ge sa pa pa cha sum la cho pa ge we ba pe gu je ge ra sin je gu la wo do gu sa ge pe gu je ge da tam je ji du ta gi gu la gu je ji ge da gu cha ga de xi di ne me yam bo pya chen je sa jo lu gyu nam je je bo gyu wa da de wa je de ge gyu ji ge ni me la da de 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 la sa ge jiang jiu tam ni je she du tu ba do wa den ba shu jiang ma ba lu ji za gen ba dang gun do sa re yo de xing de de da kun gi ji so da wo ye wa de da ta je ra tu go de song se ba gya wa ta je go wa nang la zo do ma wa de da gi ge wa sa wa de go san bo je je da tu mo wa re gi mo lam yo go de da se ge ta ye do ma gu la ten je ji gun do sa wo ge be shim do ngim sum de gam ma re dong de de du be ji ji dra mo mo lang da ja du pa re shu jiang chu སེམས ཚོགས རིན པོ ཆེ མ སྐྱེས པ རྣམས སྐྱེ གྱུར སྐྱེས པ ཉམས པ མེད མ ཡིན གོང ནས གོང དུ འཕེལ བར།
अब हामी खाना ग्रहणको लागि हामी हिजोकै स्थानतर्फ लाग्नेछौँ र त्योभन्दा अगाडि हामी फोटो सेसन फोटो लिनेछौँ। श्रद्धेय रिम्पोछे ज्यूको साथमा हामी उपस्थित सम्पूर्णहरू सकेसम्म मिलेसम्म मिलाएर मिलेर हामी फोटो लिनेछौँ। त्यसपछि हामी 12:30 बजे ठ्याक्क 1.5 घन्टा पछाडि खाना पछाडि हाम्रो अध्यक्षज्यूले बौद्ध धर्मको जुन कर्मकाण्ड, जुन संस्कार संस्कृतिको बारेमा उहाँले के आफ्नो प्रस्तुतिहरू राख्नुहुनेछ र त्यसपछि 2 बजे खेम्पो मुन्सेल दोर्जे आइपुगेर केही हामी छलफलहरू गर्नेछौँ। यहाँहरू सबैजना हामी सकेसम्म फोटो खिच्नको लागि यहाँ हाम्रो लामा साथीहरू मिलाउनुहुनेछ। सर्दी खेन्टुल रिम्पोछे, खेन्टुल छिरिङ दोर्जे रिम्पोछेज्यू आज हामीले आफ्नै ठाउँमा सौभाग्यको कारण प्राप्त भएको छ। हामीले महत्त्वपूर्ण थुजे छेम्पो चेङ्ग्रिसीको मानी लुङहरू, ढोल्माको लुङहरू हामीले प्राप्त गर्यौँ। पक्कै पनि यो हामीले प्राप्त गरेको लुङ आगमले चाहिँ संसारमा भएको जति पनि प्राणीहरूको मुक्ति र मोक्षको लागि ठुलो सहयोग हुनेछ अनि ठुलो चाहिँ योगदान हुनेछ। लामा गुरुहरूले जुन यो लुङ प्राप्त गर्नुभयो, मानिपा आमाहरूले लुङहरू प्राप्त गर्नुभयो, यो लुङ आगमहरू। ठुलो क्यामेरा तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोला। अन्तिममा यहाँ संस्थाको अध्यक्षज्यूलाई थाङ्का हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब रिम्पोछे बाहिर पाल्नुहुन्छ, हामी सबैजना उभिएर लाइनमा तपाईँहरूलाई म जानकारी गर्छु। अहिले ब्रेक पछाडि 3 बजे रिम्पोछे फेरि पाल्नु हुनेछ, त्यसकारण अहिले भिडभाड नगरिदिनु होला। त्यो बेला पनि हामी फोटोहरू सेसनहरू फोटो खिच्नेछौँ।
फालिदिनु नि एक दुईवटा, एक दुईवटा होइन, चट्टै फालिदिनु पऱ्यो।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। हामीले यो पूजा र प्रवचनको दृश्यहरू तपाईँलाई देखाइराखेका छौँ र यसै क्रममा नेपाल बौद्ध शान्ति समाजका सचिव हुनुहुन्छ हर्करत्न लामाज्यू। उहाँले चाहिँ यो सेसनमा क्षमता अभिवृद्धि सम्बन्धी प्रवचन दिनु भएको छ र दिनुहुन्छ। यसै कार्यक्रमको आयोजना सम्बन्धी उहाँको केही प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ सर यहाँ।
हस्, धन्यवाद छ।
हजुर, यो तपाईँहरूले यो कार्यक्रम बेला बखतमा गरिराख्नुहुन्छ नि होइन? आजको कार्यक्रमको उद्देश्य चाहिँ के हो खास?
विशेषतः तामाङ लामा गुरुहरूको लागि जसरी नेपालको विभिन्न कुना कन्द्राहरूमा तामाङ लामाहरू फैलिएर बसिरहनु भएको छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, जसरी लामा गुरुहरूले कर्मकाण्डहरू आफ्नो ठाउँमा जसरी गरिरहनु भएको छ, अब त्यो कर्मकाण्डहरू पनि एकरूपतामा लिएर आउने र लामा गुरुहरूको पनि क्षमता अभिवृद्धि गर्दै यो बौद्ध दर्शनलाई चाहिँ बढीभन्दा बढी गाउँ गाउँ स्तरमा जुन बस्ती बस्तीमा चाहिँ लानको लागि हाम्रो संस्थाले चाहिँ बेला बखतमा लामा गुरुको क्षमता अभिवृद्धि गर्ने होइन, त्यस्तो खालको वाङहरू, लुङहरू, आगमहरू चाहिँ तपाईँको प्रदान गर्ने र बेला बखतमा हामीले हिजो के पनि गर्यो, यो 2 दिनको कार्यक्रम हो हाम्रो। विशेषतः बुद्धकालीन चिकित्सा पद्धति जस्तै बुद्धले प्रतिपादन गर्नुभएको मेडिकल चाहिँ सिस्टमलाई पनि अब त्यो गुम्बा गुम्बामा पुर्याउनु पर्छ भन्ने हिसाबले त्यो विषयमा पनि हामीले प्राथमिक उपचार जुन बुद्धकालीन समयमा बुद्धले निकाल्नु भएको मेडिसिन सिस्टमको बारेमा पनि हामीले हिजो प्रशिक्षण गऱ्यौँ र लामा गुरुहरूको एउटा क्षमता अभिवृद्धि गर्ने, क्षमता तामाङ समाजलाई रूपान्तरण गर्ने, अगाडि बढाउने ठुलो भूमिका चाहिँ अब लामा गुरुहरूको रहन्छ। त्यस कारणले गर्दा लामा गुरुहरूको पनि अब नेतृत्व गर्ने विकास, उहाँहरूको पनि क्षमता अभिवृद्धि गर्ने र उहाँहरूको पनि बोल्ने कलाहरू एउटा सिस्टमले कसरी चाहिँ आफ्नो प्रस्तुति राख्ने भन्ने उद्देश्यले चाहिँ त्यो खालको क्षमताहरू अभिवृद्धि गरोस् भनेर हामीले दुई दिन कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै कार्यक्रमको मेन हाम्रो चाहिँ भारतको चाहिँ सिक्किम राज्यको चाहिँ खेन्टुल छिरिङ दोर्जे रिन्पोछे पाल्नु भएको छ। उहाँले चाहिँ मानीको ढोल्माको लुङहरू, यो चाहिँ फेरि बुद्धको सिस्टम हो होइन, लुङ दिने सिस्टम, यो चाहिँ हामीले लुङ नलिएसम्म भगवान् बुद्धको पालादेखि जसरी धर्मदेशनहरू गर्दै आउनुभएको त्यो निरन्तरता अहिलेसम्म पनि हाम्रो त्यो खालको निरन्तरता लुङहरू आगमहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ। ढोल्मा र मानीको लुङहरू चाहिँ खेन्टुल रिन्पोछेज्यूले हामीलाई लुङहरू प्रदान गर्नुभयो। त्यस कारणले गर्दाखेरि आजको हाम्रो यो अन्तिम कार्यक्रम हो। खेम्पो मुन्सेल दोर्जेज्यूले चाहिँ तपाईँको संस्कार संस्कृति सम्बन्धी र अहिलेको वर्तमान चाहिँ बौद्ध दर्शनमा देखिएको समस्याहरू, चुनौतीको बारेमा पनि उहाँले समाज चाहिँ लामा गुरुहरूले प्रश्न दिनुभएको छ। त्यसै गरी संस्थाको अध्यक्षज्यू लोपेन पाल्साङ बज्र लामाज्यूले पनि यो कर्मकाण्डको बारेमा होइन कसरी एकरूपता लिएर आउने, कसरी सिस्टममा लाने भन्ने विषयमा र संस्थाको आगामी योजनाहरू, अब हामी देशैभरि सङ्गठन निर्माण गरेर यो संस्थाले कस्तो कार्यक्रमहरू लिएर जान्छौँ भन्ने विषयमा चाहिँ उहाँले प्रशिक्षणहरू दिनुभएको छ। त्यसै गरी हाम्रो खेम्पो फुरी शेर्पाज्यूले पनि सबै व्यवस्थापन गरे लामा दर्शन सम्बन्धी चाहिँ उहाँले पनि प्रशिक्षणहरू दिनुभएको छ। हामीसँग समय थोरै छ, तर यद्यपि हामीले थोरै समय पनि धेरैभन्दा धेरै चाहिँ लामाहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, लामाहरूलाई आवश्यक पर्ने खालको गुणहरू, आवश्यक पर्ने ज्ञानहरू चाहिँ हामीले थोरै समय पनि धेरै दिने उद्देश्यले कार्यक्रम आयोजना गरिरहेको छौँ। पक्कै पनि यो कार्यक्रमले हाम्रो गाउँ गाउँको लामा गुरुहरू, मणिपा आमाहरू, उपासक उपासिकाहरू पनि धेरै लाभान्वित हुनेछ भन्ने हामीले आशा लिएको छौँ र आगामी दिनहरू पनि हामीले यस्तो कार्यक्रमहरू चाहिँ हामी गर्दै जानेछौँ। अझ काठमाडौँको यो स्वयम्भू यो केन्द्र मात्रै नभइकन विभिन्न ठाउँमा बस्तीहरूमा जसले त्यो आफ्नो लामा गुरुहरूले पनि एउटा राम्रो गुम्बाहरूमा राम्रो गुरुसँग जाने जुन वातावरण मिलेको छैन, जसको पहुँच बनेको छैन, त्यो ठाउँमा पनि हामीले कार्यक्रम आयोजना गरेर देशव्यापी रूपमा बुद्ध शिक्षा चाहिँ विस्तार गर्नको लागि चाहिँ हाम्रो त्यो अभियान रहनेछ। त्यो हाम्रो त्यो अभियान अन्तर्गत यो कार्यक्रमहरू भइरहेको छ।
धन्यवाद, यहाँको कार्यक्रम सफलताको शुभकामना छ।
हस्, हजुरहरूलाई पनि जुन हाम्रो कार्यक्रम चाहिँ आम चाहिँ नेपाली जनतामा सम्प्रेषण गर्नको लागि यहाँहरूले ठुलो भूमिका गर्नुभयो, यहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद छ।